विद्यालयहरूको मनपरी कहिलेसम्म? के स्कुल बसलाई ट्राफिक नियम लाग्दैन?
सवारी साधन सबैलाई चाहिँ सवारी नियम लाग्छ।
बहाना बनाउँदै नियम मिच्दै।
त तपाईँ जुन प्रश्न सोध्नुहुन्छ बहुत आक्रामक छ क्या, मानौ तपाईँ पत्रकार होइन, तपाईँ जिल्ला शिक्षा कार्यालयको तपाईँ कुनै पिओ जस्तो मलाई लागिरहेको छ क्या।
मलाई फुर्सद अलिक कम हुन्छ र मेरो सेक्रेटरी छैन गर्नुको लागि, त्यसै कारणले।
बसमा खाली गरेर बच्चा मात्रै राखेर बस फेयर लिएर बच्चा भर्ना गर्न चाहिँ सक्दैन।
जिल्ला शिक्षा कार्यालय कहिलेसम्म हो पर्ख र हेरको स्थिति? फेवा टेलिभिजनको निरन्तर निगरानी।
यो गुन्द्रुक खाँदै चाहिँ खाँदै ल हेर्नुहोस् त दर्शकबिन, हामीले देखाएको दृश्य कहाँनिर झुट छ?
अब यो अवस्था अलिक बढी नै भयो भन्नु पर्यो, अब के भन्ने।
कतिजना बस्नु भएको छ? 7जना बस्नु भएको छ। गाह्रो भएको छ कि छैन?
बस्छ।
भएको छ है। सधैँ यस्तै हो?
किन उभिनु भएको?
सिट नपुगेर।
एउटा बसको सिट क्षमता कति हो र विद्यार्थी भए भन्दैमा के गुन्द्रुक पोको पारे जसरी पोको पारेर विद्यालय लिएर जान पाइन्छ वा पाइँदैन? ट्राफिक नियम किन उल्लङ्घन गरेको देखिन्छ विद्यालयका बसहरूले? हो, त्यसैको भित्री र खास कुरा हामीले तपाईँलाई देखाएका छौँ।
Mission school bus.
पश्चिमाञ्चलको पहिचान समाज रूपान्तरणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको यो विशेष कार्यक्रममा यहाँलाई स्वागत छ। म हेमराज, टिभी रिपोर्टर प्रहलाद चन्द्र घिमिरे सँगसँगै हामी उपस्थित भइसकेका छौँ र हामीलाई साथ दिइरहनु भएको छ क्यामेरा पर्सन दुई किसन पौडेल र विनोद पहारुले। दर्शकबिन, कास्कीका केही विद्यालयहरूले मापदण्ड मिचेर विद्यालय बसहरू सञ्चालन गरेको यो दृश्य हामीले तपाईँलाई सम्प्रेषण गरिरहेका छौँ। हो, त्यसैको मिसन अपरेसनमा हामी छौँ कि किन यसरी मापदण्ड विपरीत सञ्चालन गरिरहेका छन् कास्कीका केही विद्यालयहरूले यी बसहरू र किन गुन्द्रुक खाँदै जसरी खाँदिरहेका छन् विद्यार्थीलाई विद्यालय शिक्षा लिन र विद्यालयमा शिक्षा दिन्छु भन्दै विद्यालय बसमा। हो, त्यसको निगरानी हामीले बढाइरहेका छौँ र हामीले जे देखिरहेका छौँ त्यो सम्प्रेषण गरिरहेका छौँ हाम्रा सम्पूर्ण दर्शक महानुभावलाई। दर्शकबिन, विशेष त शिक्षा मन्त्रालयका नीति नियम र निर्देशिका अनि मापदण्डलाई पुरा गर्छु भनेर विद्यालय सञ्चालनमा आउने गर्छन् र आइसके पछाडि जुन नीति नियम र निर्देशिका ती बुँदाहरू हुन्छन् ती बुँदाहरूको खिल्ली उडाइरहेको पनि देख्ने गरिएको छ कहिलेकाहीँ विद्यालयहरूले। खास किन यस्तो गरिरहेका छन्? विद्यालय एउटा निजी विद्यालयहरू होस् अथवा सम्पूर्ण विद्यालय होस्, विद्यालय एउटा सार्वजनिक क्षेत्र हो र विद्यालय एउटा मन्दिर पनि हो। मन्दिरमा हामी शिक्षा लिन जान्छौँ, तर मन्दिरमा गइएको छ भन्दैमा विद्यालय बसहरूले मन्दिरमा शिक्षा लिन र दिन लैजाँदैछु भन्दैमा एउटा विद्यालयको विद्यार्थीलाई चाहिँ सिटको क्षमताभन्दा बढी कोचेर लान पाइन्छ र पक्कै पनि पाइँदैन होला। यसको नियमनकारी निकाय किन कानमा तेल हालेर बसिरहेको छ वा त आफ्नो मातहतका अथवा आफ्ना नीति निर्देशन अथवा आफ्नो नीति नियमभित्र रहेका कुराहरूलाई कार्यान्वयन गर्ने र गराउने पक्षमा सजग र सचेत हुँदै अगाडि बढिरहेको छ। हामीले सदृश्य सम्पूर्ण टेलिभिजन हेरेर बस्नुभएका दर्शक महानुभावलाई देखाइरहेका छौँ। ट्राफिक नियम किन उल्लङ्घन गर्दैछन् विद्यालयहरूले? ट्राफिक त्यतातर्फ पनि उसको ध्यान केन्द्रित होस् र जिल्ला शिक्षा कार्यालय कास्कीका जीसीए साहब अर्थात् जिल्ला शिक्षा अधिकारीज्यू, हामीले सम्प्रेषण गरेका दृश्यहरू तपाईँले हेर्न पाउनु भएको छ वा त छैन? यदि हामी गलत छौँ अथवा हामीले देखाएका यी दृश्यहरू झुट हुन् भने हामीलाई भनिदिनुहोस्। यदि सत्य हुन् भने कृपया नियमनकारी निकायमा तपाईँ हुनुहुन्छ, एउटा सचेत बनाइदिनुहोस् र विद्यालयले जसरी विद्यार्थी कोचेर विद्यालय लिएर गइरहेका छन्, केही दिन यता हामीले निरन्तर रूपमा फलोअपमा यहाँलाई देखाइरहेका छौँ कास्कीका विद्यालयहरूको हालत हो। दर्शक महानुभाव, हामी सविनय अनुरोध गर्छौँ विद्यालयका ती बसका चालक र सहचालकलाई, प्लिज एकपल्ट बस रोकिदिनुहोस् न, हामी तपाईँको बसलाई हेर्न आएका हौँ भनिरहँदा रोक्ने त परसुकै जाओस्, कहिलेकाहीँ ढोका नखोलिदिनेसम्म गर्नुहुन्छ। किन त्यस्तो गरिदिनुहुन्छ? तपाईँ नियमसङ्गत हुनुहुन्छ भने कृपया सहचालक र चालक दुवैलाई हाम्रो अनुरोध, एकचोटि देखाइदिनुहोस् न तपाईँको बसको भित्रको अवस्था के छ। हामी हेर्न आएका, हेर्न मात्रै होइन, एउटा विद्यालय विद्यार्थी जान्छ, त्यो विद्यार्थीको अभिभावक जो घरमा बसेको हुन्छ र उसलाई सबै कुरा थाहा नहुन सक्छ कि विद्यालय जाँदै गरेको विद्यार्थी विद्यालय बसले कसरी पुर्याउँदो रहेछ आफ्नो विद्यालयमा। हो, ती अभिभावकहरूलाई पनि देखाउन मन छ हामीलाई। हो, ती अभिभावकले पनि हेर्नुपर्छ कि आफ्ना बालबच्चा कसरी विद्यालय गइरहेका छन्। दर्शक महानुभाव, हामीले यो दृश्य यहाँलाई प्रस्तुत गरिरहेका छौँ निरन्तर रूपमा। एउटा विद्यालयले विद्यार्थी विद्यालयमा लगे बापत बसको फी त लिन्छ नै, तर बसको फी लिए बापतको सुविधा त कमसेकम दिनु पर्यो नि। विद्यालय एउटा बिजनेस हो वा त शिक्षा दिने ठाउँ हो, यहाँ त क्वेसन मार्क खडा हुन थालेको छ। हो, हामीले त्यही विषयलाई फलोअप गरिरहेका छौँ। एउटा विद्यार्थी विद्यालय जाँदै गर्दाखेरि सिटमा बस्न नपाएर ऊ उभिँदै कठिन यात्रा गरेको दृश्य मात्रै सम्प्रेषण गरेका छौँ। र जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीले पनि यो विषयमा ध्यान दियोस् र नियमसङ्गत ढङ्गबाट यदि नियम विपरीत छन् भने कडाइका साथ निगरानी गर्ने हो कि। र जिल्ला शिक्षा अधिकारीज्यू, यहाँलाई हामीले भेट्ने कोसिस पनि गरिरहेका छौँ र यहाँले भने जस्तै हामीले केही विद्यालयहरूसँग रहेर अगाडि बढिरहँदा तपाईँले भनेका कुरा र विद्यालयका ती बसको वस्तुस्थिति र दृश्य अलिकति बाझिएको छ। कृपया यो कार्यक्रम हेर्दै हुनुहुन्छ भने यहाँले पनि भोलिबाट अथवा आजैबाट कास्कीका विद्यालयहरूको त्यो वस्तुस्थिति र अवस्थालाई नजिकबाट निगरानीमा राखिदिनुहोस्, यति भन्नु छ हामीलाई। हो दर्शक महानुभाव, हामी कास्कीको लेखनाथ नगरपालिकामा रहेका केही विद्यालयहरूको वस्तुस्थिति र अवस्था तपाईँलाई देखाउन आज प्रस्तुत हुँदैछौँ। हामीलाई त्यहाँका सचेत अभिभावकहरूले गोप्य सूचना पनि दिनुभयो कि कुनै विद्यालयहरूले आफ्ना बालबच्चाहरूलाई यसरी विद्यालय लगिरहेका छन् भन्ने। हो, त्यसको फलोअपमा हामी कास्कीको लेखनाथमा छौँ। अब हामी तपाईँलाई देखाउँछौँ हाम्रा क्यामेरा पर्सन द्वय किसन पौडेल अनि विनोद पहाडीले के छायाङ्कन गर्नुभएको छ र त्यहाँ विद्यालयको वस्तुस्थिति र अवस्था के छ यहाँलाई बस देखाउँछौँ। र देखाउँछौँ मात्रै होइन, यो देखाइसके पछाडि जिल्ला शिक्षा र जिल्ला ट्राफिकले के भन्छ ती दृश्य पनि हामी तपाईँलाई सम्प्रेषण गर्छौँ। अब लागौँ विद्यालयको त्यो वस्तुस्थिति र अवस्था कस्तो रहेछ लेखनाथमा हेर्नको लागि। राम्रो। दर्शकबिन, यो नेपाल आदर्शको गाडी जसलाई हामीले पटक पटक सविनय अनुरोध गऱ्यौँ कि गाडी रोकिदिनुहोस्, हामी एकपटक हेर्छु भनिरहँदा गुरुजीले मान्नु भएन र यो गाडीको वस्तुस्थिति केही छ खास भनेर हामी हाम्रा दर्शकहरूलाई देखाउनको लागि गाडीलाई केही समय रोकिदिन अनुरोध गरेका छौँ र बल्ल बल्ल उहाँले रोकिदिनु भएको छ। दर्शकबिन, यो नेपाल आदर्शको गाडी हो र जसले हामीलाई नरोकिकन जुन गाडी रोक्न अनुरोध गर्दा गर्दै भाग्यो र हामीले अनुरोध गरेर प्लिज हामीलाई एकपटक हेर्न मात्रै दिनुहोस् भनेको र हेर्न जाँदैछौँ खास के रहेछ। दर्शकबिन, हो यहाँले हेर्न सक्नुहुन्छ, अघि पनि मैले भनेको थिएँ कि खास केही भएकै कारणले यो गाडी गुरुजीले रोक्न मान्नु भएन। सविनय अनुरोध गरेँ मैले गुरुजीलाई, तर गुरुजीले रोक्न मान्नु भएन। खास गाडी किन रोक्न मान्नु भएन गुरुजीले? कारण यो हुनसक्छ, 1 2 3 4 5। ल हेर्नुहोस् दर्शकबिन, यो ट्राफिक नियमभित्र पर्ने कुरा हो वा त होइन? जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीसँग हामी बुझौँला र यो नियम विपरीत छ वा त नियमसँग छ, यो पनि हामीले जिल्ला शिक्षासँग बुझौँला। हामी यति बेला लेखनाथ नगरपालिकामा छौँ। कवि शिरोमणि लेखनाथ पौडेलको जन्मगाउँ कास्कीको लेखनाथका विद्यालयको वस्तुस्थिति हामी देखाउँछौँ। यो गुन्द्रुक खाँदै चाहिँ खाँदेर ल हेर्नुहोस् त दर्शकबिन, हामीले देखाएको दृश्य कहाँनिर झुट छ। यो गुन्द्रुक खाँदै चाहिँ विद्यार्थी खाँदिरहेको यो अवस्था हामीले तपाईँलाई देखाइरहेका छौँ। बस हामीले त यति भनेको हो कि तपाईँले विद्यार्थीबाट लिनुभएको जुन चार्ज छ त्यो चार्ज बापतको कमसेकम विद्यार्थीहरूलाई सुविधा त दिनुहोस्। कमसेकम विद्यालय जाँदाखेरि मिलेर अथवा सिट क्षमताभन्दा बढी नराखिदिनुहोस् भन्ने नै हो हाम्रो उद्देश्य। र यहाँले यहाँ यो दृश्य देख्न सक्नुहुन्छ। म यो उभिएको बच्चासँग कुरा गर्छु। नानु नमस्ते, नाम के हो, कति क्लासमा पढ्छौ?
नमस्ते, कोशिका छेत्री। 2।
जहिले नि यसै गरी उभिएर आउने हो? आज किन उभिएको? सिट नम्बर हो? हो? अर्को बाबु हुनुहुन्छ, म कुराकानी गर्छु। बाबु नमस्ते।
नमस्ते।
किन उभिनु भएको?
सिट नपुगेर।
अनि सिट जहिले यस्तै हो? जहिले यस्तै उभिनुपर्छ? कति क्लासमा पढ्छौ?
6।
6मा? ओके। दर्शकबिन, यो दृश्य हामीले यहाँलाई देखाएका छौँ। नेपाल आदर्श विद्यालयको यो विद्यालयको बसको गुरुजीले मलाई सविनय अनुरोध गर्दा पनि उहाँले बस रोकिदिनु भएन र खास कारण यो रहेछ। यहाँलाई हामीले सदृश्य देखाएका छौँ। 1 2 3 4 5 कहाँ बस्ने, ब्याग कहाँ राख्ने, कसरी यात्रा गर्ने, के यो ट्राफिक नियमभित्र पर्ने कुरा हो वा त होइन? हामी यसै भन्दैनौँ, तर जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीसँग हामी यो विषयको बारेमा बुझ्नेछौँ। र यो नेपाल आदर्शको यो बसको यो वस्तुस्थिति आज हामीले लेखनाथबाट फेवा टेलिभिजन हेरेर बस्नुभएका दर्शक महानुभावलाई प्रस्तुत गरेका छौँ कि किन रोकिदिनु भएन गुरुजीले यो बस सविनय अनुरोध गरिरहँदा, खास यो रहेछ। र भोलिका दिनमा यस्तो नहोस्, हामीले आज लेखनाथका विद्यालयको यो वस्तुस्थिति यहाँलाई सम्प्रेषण गरिरहेका छौँ। दर्शकबिन, हामी केही खास कुरा यहाँलाई निरन्तर रूपमा देखाइरहेका छौँ र हेर्न पाउने तपाईँको अधिकारको कुरा, जुन अधिकारलाई ख्याल गर्दै सूचना हामीले तपाईँ समक्ष सम्प्रेषण गरिरहेका छौँ। हो दर्शक महानुभाव, विद्यालय धेरै सञ्चालन भएका छन् र तिनै विद्यालयहरूले भोलि यो देशका कर्णधार भाइ बहिनीहरूलाई उत्पादन गरेका छन्। साधुवाद छ विद्यालय व्यवस्थापनहरूप्रति। यसको मतलब यो होइन कि विद्यालय सञ्चालन गर्दाखेरि आधारभूत कुराहरूलाई पनि ख्याल गर्नु हुँदैन। हो, कास्कीका केही विद्यालयहरूले यस्तो मापदण्ड मिचेका छन् कि देख्दैखेरि जुन दृश्यले मन छुन्छ, जुन हामीले निरन्तर रूपमा फेवा टेलिभिजन मार्फत सम्पूर्ण टेलिभिजन हेरेर बस्नुभएका लाखौँ दर्शक महानुभावलाई प्रस्तुत गरिरहेका छौँ। विद्यालय सञ्चालन गर्दाखेरि आफ्नै मापदण्ड छन्, आफ्नै नियम नीति निर्देशिकाहरू छन् शिक्षा मन्त्रालयका, ती पालना गर्नुपर्ने हो वा त होइन। हामीले त्यो विषयसँग भन्दा पनि देख्दाखेरि अलिकति आँखालाई नै बिजाउने खालका परिदृश्यहरू देखिरहँदा के शैक्षिक क्षेत्र भनेको शान्ति क्षेत्र सरकारले घोषणा गरिरहँदा हो त यस्तै हुनुपर्ने? एउटा अबोध शिशु जहाँ शिक्षा लिन जान्छ विद्यालयमा, तर विद्यालयमा उसले शिक्षा लिन जाँदाखेरि नै भोग्नु परेका केही सकस दृश्यहरू हामीले यहाँ समक्ष प्रस्तुत गरेका छौँ। हाम्रो कसैप्रति आग्रह पूर्वाग्रह होइन, तर विद्यालयहरूप्रतिको आग्रह पूर्वाग्रह नभए तापनि उनीहरूको प्रवृत्तिप्रतिको हाम्रो प्रश्न हो र हामीले तपाईँलाई देखाइरहेका छौँ। आज हामीले कास्कीका केही विद्यालयहरू, जुन विद्यालय अन्तर्गत त्यसमा पनि कवि शिरोमणि लेखनाथ पौडेलको जन्मगाउँ साततालको बाटिका सहर लेखनाथमा सञ्चालित विद्यालयहरूको परिदृश्य तपाईँ समक्ष सम्प्रेषण गरिरहेका छौँ। हो दर्शक महानुभाव, नेपाल आदर्श आवासीय विद्यालयको यो बस गाडी जो विद्यार्थी बोकेर आएको छ उसमा पनि कहीँ खुट्टा हाल्ने ठाउँ हाम्रो क्यामेराले देखेन र त्यही दृश्य तपाईँ समक्ष प्रस्तुत गर्यो। के यसरी नै हो त हामीले विद्यालय लगिराख्ने सधैँभरि बच्चा? आफ्नै नीति निर्देशन र मापदण्डहरू होलान् शिक्षा कार्यालयको, हामीले त्यसलाई बिर्सिने हो त? एकचोटि हामीले ध्यानाकर्षण गराउने कोसिस गरेका छौँ र माफ गर्नुहोला, दुःखका साथ मैले भन्नुपर्छ, नेपाल आदर्श विद्यालयको व्यवस्थापनलाई मैले पटक पटक फोन सम्पर्क गर्ने कोसिस गरेँ र फोन सम्पर्क सँगसँगै भेट्ने प्रयास गरेँ, तर समय उहाँहरूको मिलेन वा त हामीलाई दिन चाहनु भएन। अन्ततः करिब करिब 5 बजे हामीलाई उहाँहरूले समय दिनुभएको छ। हामी थोरै प्रतिक्रिया उहाँहरूसँग लिने प्रयास गरिरहेका छौँ र मसँग एमडी नेपाल आदर्श आवासीय विद्यालयका प्रभु गुरुङ सर हुनुहुन्छ, कुराकानी गर्छु। सर नमस्कार, यहाँलाई स्वागत छ फेवा टेलिभिजनमा।
नमस्ते भाइ, तपाईँलाई पनि स्वागत छ यो स्कुलमा है, नेपाल आदर्शमा तपाईँ दुईजना आउनु भएको छ, तपाईँहरूलाई धेरै धेरै स्वागत छ। ल, आरामै छु बाबु।
आराम हुनुहुन्छ? आज मैले निकै सकस झेल्नु पर्यो यहाँहरूसँग भेट्नको लागि, किन होला? म त बस सूचना लिन र सूचना सम्प्रेषण गर्न आएको थिएँ कि कुनै समस्या लिएर भन्दा पनि तपाईँहरूको धारणा बुझ्नलाई, तर धेरै कोसिस गर्नु पर्यो तपाईँको टेबलसम्म आउनलाई।
मलाई त तपाईँले सूचना दिनुभएको म करिबन 5-6 मिनटमा त यहाँ अफिसमा आइपुगेको थिएँ। त्योभन्दा अगाडिको त मलाई कुनै पनि जानकारी छैन, त्यसकारण यसमा मलाई माफ गर्नु होला है, मलाई त्यो कुनै पनि थाहा छैन। तपाईँले जे भन्नुभयो त्यो मलाई चाहिँ थाहा छैन। मलाई चाहिँ 10 मिनट अगाडि एकजना यहाँ हाम्रो कानुनी स्टाफले एकजनाले मलाई लिस्ट लिएर आउनुभएको थियो, अनि म चाहिँ तुरुन्त आएको, पत्रकार भाइहरू आउनुभएको छ भनेपछि म आएको।
र त्यो परिदृश्य देखिसके पछाडि हामीले यहाँहरूको भर्सन लिनलाई खोज्यौँ। पटक पटक प्रयास गर्दा फोन सम्पर्क नभएको र यहाँसँग भेट्नलाई हामीले यहाँ आइरहँदाखेरि नेपाल सरकारको शिक्षा मन्त्रालयको नीति नियम निर्देशिकामा मभन्दा पनि यत्रो ठुलो विद्यालय सञ्चालन गर्नुभएको छ, यहाँ जानकार हुनुहुन्छ होला। यहाँको स्कुल बसमा बच्चाहरूको परिदृश्य देख्दाखेरि साह्रै मन भाँचियो। एकजना अभिभावक भएर बोलिदिनुहोस् पहिला, त्यस पछाडि विद्यालय व्यवस्थापनको एमडी भएर बोलिदिनु होला, के त्यो सही हो?
तपाईँले जुन बसमा हुन त तपाईँले तपाईँको क्यामेरामा कैद गरेर राख्नुभयो होला है, अब त्यसमा हेर्नुहोस् है, अब पोखरा जुनसुकै भनौँ न नेपाल अधिराज्यको निजी विद्यालयहरूको हकमा बसको कुरा गर्नुहुन्छ भने बसमा हामीलाई नेपाल सरकारले भनौँ अहिले होइन, शिक्षा मन्त्रालयले 1:1.5 दुईजना विद्यार्थी बस्न मिल्ने सिटमा 3जना विद्यार्थी राख्न मिल्ने गरेर हामीलाई अनुमति दिएको छ होइन। अनि तपाईँहरूले जुन क्यामेरामा कैद गर्नुभयो त्यो चाहिँ नि लास्ट पोइन्टको यता स्कुलबाट निस्किने बेला र पोखराबाट आउने बेलामा नि लास्टमा स्कुलमा आइपुग्ने बेलामा अब जुन कि हामीले बच्चा त पोखराबाट त त्यो लिँदै लिँदै आउने हो र पोखराबाट सुरुमा चढ्ने बेलामा त एकजना मात्र विद्यार्थी हुन्छ, त्यो पछि बिस्तारै टिप्दै आउने हो। टिप्दै आउने बेलामा लेखनाथ चोकमा आएपछि अलिकति त्यहाँबाट त स्कुल आधी किलोमिटर पनि छैन, त्यस कारण अलिकति केही बच्चाले चाहिँ सिट नपाउने त्यो स्वाभाविक कुरा हो, पाउँदैनन्। तर खुट्टा राख्ने ठाउँ छैन भने त्यो चाहिँ गलत हो। खुट्टा राख्ने ठाउँ खुट्टा मैले नि देखेको छु क्यामेरामा होइन, खुट्टा राख्ने ठाउँ नभए त बच्चा कसरी भित्र पस्यो त नि, त्यो फेरि त्यो हो नि त फेरि।
सर, मसँग दृश्य छ, यहाँले हेर्न चाहनुहुन्छ भने म देखाइदिन्छु, देखाउनको लागि सर माफ गर्नु होला, म तपाईँको गाडीको त्यो बिचको वे छ नि, त्योबाट लास्टसम्म पनि पुग्न सकिनँ, कारण त्यहाँ सानो बाबु नानी बसेको थियो। मसँग दृश्य छ, म गलत कुरा र पूर्वाग्रह लिएर आएको होइन।
होइन, मैले नि गल्ती, मैले नि म एकदम 100% राइट छु मैले भनेको छैन नि, मैले नि 100% राइट छु भनेको छैन। तर लेखनाथ चोकमा आएर 10-12 जना बच्चा होइन यति छोटो रुटमा अब बच्चा पुरा सिटमा पुरै बसमा खाली गरेर बच्चा मात्रै राखेर स्कुल बस सञ्चालन गर्ने भने कुनै पनि स्कुलले बस फेयर लिएर बच्चा भर्ना गर्न चाहिँ सक्दैन है। मैले चाहिँ यो भनिदिन्छु। अब जस्तै कि अहिले हाम्रो त तिनवटा आफ्नै निजी हजुर ल भन्नुहोस्।
ए त्यसो भए सर मलाई यो क्लियर पारिदिनुहोस् न, तपाईँले जति पनि विद्यार्थी बिहान र बेलुका बसमा ओसारिरहनु भएको छ त्यो बापतको शुल्क कति पनि लिनु भएको छैन?
हजुर,
मैले यसरी बुझेँ
पैसा लिएछैन भनेको छ नि, मैले पैसा लिएछु तर मिनिमम लिएछ, मिनिमम पैसा लिएछ, मिनिमम पैसाले चाहिँ त्यो पुग्दैन होइन। अनि जब हाम्रो स्कुलको हकमा म तपाईँलाई एउटा प्रश्न गरिदिन्छु। हाम्रो स्कुल बस स्कुलको चाहिँ तिनवटा छ, आफ्नो निजी बस अनि एउटा चाहिँ भाडाको बस छ। जुन भाडाको बसको हामीले दिनमा हामीले 4200 होइन त 4500 तिर्छौँ है, 4500 इन्टु 22 दिनको तिर्छौँ हामीले 99 1 लाख रुपियाँ।
प्रोफेसर?
हजुर
म अझै पनि यहाँले अलिकति क्लियर हुनु भएन कि म क्लियर बनाइदिन्छु। लाइक आफ्नै मापदण्ड छन् नेपालमा, जति पनि गाडी कुदेका छन् तिनीहरूलाई ट्राफिक नियम सबैलाई लागु हुन्छ होइन, एम्बुलेन्सदेखि लिएर फ्रेसदेखि लिएर विद्यालयदेखि लिएर सबै कुरा।
हजुर,
विद्यालयलाई शान्ति क्षेत्र पनि घोषणा गरेको छ नेपाल सरकारले, यदि म गलत छैन भने त्यो पनि सत्य हो होइन।
त्यो सत्य हो।
त्यो भएको कारणले गर्दा एउटा अबोध शिशु विद्यालयमा पढ्न गइरहँदाखेरिको सकस दृश्य सुन्नुहोस् न, तपाईँ पनि पढ्नुभयो, हामीसँग पनि छ।
सकसको अब त्यो
मैले तपाईँले नेपाल आदर्शले मात्रै गर्यो भनेको छैन, नेपाल आदर्श सँगसँगै अरू विद्यालय पनि त्यो गरिरहेको त्यो परिदृश्य आगामी दिनमा हामीले के गर्न सकिन्छ, के गर्न सकिएला, तपाईँहरूको भर्सन हामी लिन आएको हो।
पङ्खा नलाउनु। खोइ यो विषयमा त है अब अलिकति जस्तै यो स्कुललाई होइन, स्कुललाई अब जुन नेपाल सरकारले जुन किसिमको मापदण्डहरू सबै चिजमा तोकेको छ होइन, अब जस्तै फीमा तोकिरहेछ, बस भाडामा तोकिरहेछ।
सर एकचोटि मैले स्मरण गराएँ, जिल्ला शिक्षा अधिकारी सर जोसँग मैले यो विषयमा जोडिरहेको छु र कास्कीका केही विद्यालयहरूलाई उहाँहरूले कारवाही पनि गर्नुभएको भनेर सूचना मिलेको छ हामीलाई।
हजुर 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 हजुर
लाइक मैले भन्न खोजेको कहाँनिर भने जिल्ला शिक्षा अधिकारीज्यूसँग मैले यो प्रश्न गरिहालेँ भने उहाँले भन्नुभएको छ कि सिट क्षमताभन्दा बढी स्टुडेन्ट राखेको खण्डमा अथवा विपरीत तल र माथि, माथिबाट तल फर्काएर राखेको खण्डमा अथवा विद्यालयको कलर नभएको खण्डमा अथवा भाडाको बसलाई चाहिँ सञ्चालन गरिरहेको सन्दर्भमा त्यस्तो भेटेको खण्डमा हामीले तपाईँहरूले प्रमाण दिनुभयो भने हामी उहाँहरूसँग बुझ्छौँ भनेर भन्नुभएको सन्दर्भमा नि जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीको ट्राफिक प्रमुखसँग पनि हामीले कोअर्डिनेसन गरेका छौँ। हामीलाई नियम त सबैलाई एउटै होला नि, मैले निजीलाई मात्रै भनेको छैन, यो सामुदायिकको हकमा पनि अथवा त्यो नीति नियम र निर्देशिका त सबैलाई उही होला नि, होइन र?
त्यही हो, नियम नीति त्यही हो। यो चाहिँ नसकेर बाध्यताले गर्दाखेरि यस्तो भइरहेछ है। यहाँ चाहिँ नेपालमा चाहिँ बाध्यताले गर्दाखेरि, बाध्यता छ, त्यो चाहिँ रियल कुरा हो क्या। आफूले चिनेको मान्छेको मात्र उठाउनुहुन्छ, नचिनेको मान्छे मैले त उठाइदिन्छु, तर उहाँले चाहिँ चिनेको मान्छेको उठाउनुहुन्छ, नचिनेको मान्छेको उठाउनुहुन्न। अब के गर्नु?
भोलिबाट के गर्छौँ हामीले अब?
हजुर।
जुन बसमा त्यो परिदृश्य देख्यौँ, हामी सुधार्नेतर्फ लाग्छौँ अथवा ठिक छ सिट क्षमता अनुसार नै हामी बरु ट्रिप गरौँला भन्ने कमिटमेन्ट हो कि हामी गलत छैनौँ भन्ने कमिटमेन्ट?
हजुर। होइन, मैले गलत छैन पनि भनेको छैन, म गलत छु पनि भनेको छैन क्या, म दोधारमै छु क्या है। त्यही 10 जना बच्चाको लागि हो। 10 जना बच्चालाई अब जिल्ला शिक्षा कार्यालयको निर्देशन र अब नेपाल ट्राफिकको निर्देशन अनुसार 15-20 दिनको कुरा हो, 15-20 दिनमा त हामी म्यानेज भइहाल्छ।
बस हामीले खोजेको पनि त्यति नै हो। तपाईँहरूले गरिसके पछाडि पनि फेरि हामी अनुसरणमा आउँछौँ। यो संवादको लागि धन्यवाद।
हजुर। हस्, हुन्छ बाबु, ल धन्यवाद बाबु।
दर्शकवृन्द, हामी निरन्तर रूपमा मिसन स्कुल बसमा रहेका छौँ। फेवा टेलिभिजनले निरन्तर रूपमा लेखनाथ र पोखराका स्कुल बसहरूको निगरानी गरिरहेको छ। यति बेला हामी जिल्ला शिक्षा कार्यालयले केही समय अगाडि मापदण्ड विपरीतका बसहरू अनुगमन गर्यो र मापदण्ड पुरा गर्न निर्देशन दियो। त्यो समय लामो समय भइसकेको छ निर्देशन दिएको पनि, तर सडकमा हामी देख्न सक्छौँ स्कुलका बसहरू मापदण्ड पुरा नगरी हिँडिरहेका छन्। कतिपय स्कुल बसले पहेँलो ओरेन्ज कलर लगाउनु पर्ने त्यो गरिरहेका छैनन् भने अधिकांश बसहरू मापदण्ड विपरीत बच्चालाई कोचेर स्कुल ल्याउने अनि लैजाने कुरा गरिन्छ। नियम सिकाउने यस्ता पाठशालाहरूमा नियम मिचिरहेको छ र यसको निगरानी हामीले निरन्तर रूपमा गरिरहेका छौँ। आज हामी लेखनाथ विशेषमा छौँ। सहकर्मी हेमराज सँगसँगै म प्रहलाद चन्द्र घिमिरे अनि क्यामेरामा विनोद पहाडी र किसन पौडेल हामी उपस्थित भएका छौँ। लेखनाथका विभिन्न विद्यालय जसले मापदण्ड पुरा गरिरहेका छन् हामी निगरानी गर्छौँ र यहाँलाई देखाउँछौँ जसरी स्कुल बसहरू सडकमा दौडिरहेका छन् अनि विद्यार्थीहरूलाई जसरी कोचिरहेका छन् अनि ओरेन्ज कलर सुन्तला कलरका बसहरू नबनाइकन भाडाका गाडी र स्पष्टसँग स्कुलको नाम लेखेर जसरी मापदण्ड मिचिरहेका छन्, जो मापदण्ड विपरीत रहेका छन् अनि स्टुडेन्टहरू सिट क्षमताभन्दा बढी लिएर हिँडिरहेका छन्, आउने जाने गरिरहेका छन्। हामी बाल अधिकारको कुराकानी गर्छौँ। युएनको सदस्य छ नेपाल र त्यसका कुराकानी हामी गर्छौँ। नियम सिकाउने विद्यालयले नै किन नियम मिचिरहेको छ, हाम्रो निगरानी यसमा हो। अनि जिल्ला शिक्षा कार्यालयले गरेको परिपत्रमा किन भइरहेको छ आनाकानी अनि किन गरिएको छ अटेरी, यो विषयमा हामी आज लेखनाथमा छौँ र त्रिवेणी पब्लिक स्कुलमा हामी रहेका छौँ र हामी यहाँका प्राचार्यसँग कुराकानी गर्छौँ। सर नमस्कार।
नमस्कार।
के छ हालखबर?
ठिकै छ।
अनि स्टुडेन्टहरू त सिट क्षमताभन्दा बढी ल्याउने लैजाने गरिरहँदो रहेछ होइन?
हामीसँग करिब 550 विद्यार्थी छन्। 3टा बस छ। 3टा बसले दुई दुई ट्रिपको आधारमा चाहिँ बस ओसार्छ र हाम्रो बाध्यता 9 बजेदेखि 10 बजेभित्रमा सम्पूर्ण विद्यार्थीहरूलाई बसबाट ओसार्नुपर्ने हुन्छ। निश्चय नै त्यो ओसार्ने क्रममा केही ट्रिपमा, दुईवटा ट्रिपमा सिट क्षमताभन्दा बढी विद्यार्थीहरू छन् र त्यो हाम्रो बाध्यता हो। बाध्यता यस कारणले हो कि बस थप्नु भनेको सिधै अर्थतन्त्र अथवा इकोनोमिक्स एस्पेक्टसँग जोडिएको हुन्छ र हामीले हाम्रा प्यारेन्ट्सहरूलाई बसको कतिपयहरू पैसा चाहिँ सुविधा दिएका छौँ, बस भाडा लिएका छैनौँ। 3टामा एउटा विद्यार्थीको बस भाडा कुनैको पनि लिएको छैन र प्यारेन्ट्सहरूले मासिक एउटा बच्चा चढेको 200देखि 350 मात्रै हामीले बस भाडा लगाएका छौँ। र तपाईँ भन्नुहोस्, 200 रुपियाँमा मासिक ल्याउन आउँदाखेरि एउटा बच्चाले एक ट्रिपको 3 रुपियाँ तिर्छ। 3 रुपियाँमा हामीले स्कुलले बस सञ्चालन गर्न सक्छ कि सक्दैन?
स्कुलले बस सञ्चालन गर्न सक्दैन भनिरहँदा स्टुडेन्टलाई चाहिँ कोचेर लिएर हिँड्ने त्यो गर्नु पाइन्छ?
कोचेर लिएर हिँडेको छैन, अलिकति उभिएर।
सिट क्षमताभन्दा बढी त देखियो नि, एउटा उभिए पनि, दुईवटा उभिए पनि, हजारौँ उभिए पनि होइन, त्यो त उसको लागि त समस्या भयो नि।
अब तपाईँहरूको यो फलोअपको लागि हार्दिक धन्यवाद दिन चाहन्छु र अहिले तत्कालै चाहिँ हामीले सिट क्षमता पूर्ण रूपमा सञ्चालन गर्न सक्छौँ भन्नेमा हामी भन्न सक्दैनौँ, हामी सक्दैनौँ पनि। यदि हामीले पूर्ण रूपमा बस सञ्चालन गर्ने हो अथवा सिट क्षमतामा मात्रै बोक्ने हो भने अझै दुईवटा बस थप्नुपर्छ। त्यसको व्यवहार सोझै अभिभावकसँग जान्छ र अभिभावकले मासिक 700देखि 1000 रुपियाँसम्म बस भाडा तिर्न तयार हुनुहुन्छ भने हामी सिट क्षमतामा मात्रै विद्यार्थी बोक्न सक्छौँ। यो चाहिँ जिल्ला शिक्षा कार्यालय, स्कुल प्रशासन र अभिभावकहरू बिचमा बसेर छलफल गरेर उहाँहरू राजी भएको अवस्थामा सकिने हो। र सबै व्यवहार हामीले सिट क्षमतामा मात्रै विद्यार्थी बोक्नुपर्ने, तर अभिभावकज्यूहरूले चाहिँ पैसा तिर्न चाहिँ अलि हामी सक्दैनौँ भनेर उहाँहरूले भन्ने हो भने यो एकदम असजिलो अव्यवहारिक पाटो चाहिँ छ। यसलाई सुल्झाउन तपाईँले गरेको प्रयत्न अत्यन्तै सराहनीय छ, तर यसलाई चाहिँ अलि जिम्मेवार बोधका चाहिँ सबै पक्षहरू बस्नुपर्छ र यसलाई
बस्ने चाहिँ कहिले सर? जस्तो जिल्ला शिक्षा कार्यालयले परिपत्र गरेको आज 20-22 दिनभन्दा बढी भइसकेको स्थिति छ होइन। हामी निरन्तर रूपमा जिल्ला शिक्षासँग पनि टचेबल भइरहेका छौँ। पोखरा लगायत यो लेखनाथका धेरै विद्यालयहरूमा हामीले हेरिरहेका छौँ। तपाईँहरूको चाहिँ अब छलफल गरेर बस किन्न सक्ने अभिभावकहरूले ल हाम्रो बच्चा चाहिँ सिटमै बसेर आउने जाने गर्न पाउँछ भने चाहिँ जो पनि सायद मलाई लाग्छ आफ्नो बच्चा उभिएर हिँडेको देख्दाखेरि सायद कसैको मन चाहिँ त्यो मान्दैन होला यदि बस्न पाउँछ भने। र त्यो स्थिति आयो भने कहिले बोलाउनुहुन्छ छलफल? हामी आएर मात्रै तपाईँले एउटा क्वेसनको एन्सरको लागि फर्मालिटी पुरा गर्न चाहिँ छलफलको कुरा गरिरहनु भएको छ होइन, आफ्नो समस्या देखाएर नियम मिचिरहनु भएको छ भन्न मिल्छ होइन यसलाई?
अब आफ्नो समस्या देखाएर नियम मिचिरहनु पर्छ भन्नुभएको चाहिँ तपाईँले भनेको कुरा सत्य हो। नियम मिच्दाखेरि पनि हामीले नियम मिचेको कारणबाट अभिभावकहरू आर्थिक भारबाट अलिकति पन्छिनु भएको छ। अब त्यो पाटो पनि हेरिदिनुहोस्। र अर्को कुरा अहिले स्कुल स्कुलमा गएर तपाईँले जसरी फलो गर्नुभएको छ यसलाई एउटा सार्वजनिक बहसको रूपमा सबै पक्ष राखेर तपाईँहरू मिडियाले पनि गर्दै जानुहोस् न। गर्दै गइसकेपछि यसलाई आम चेतना, अभिभावकमा हामीले भएको समस्या हामीले मात्रै भन्दा नसुनेका कुराहरू तपाईँले सुनाइदिनुहोस्। ए 2-4 महिना, 1 वर्ष, 1.5 वर्षमा तपाईँले उठाएको प्रब्लम सल्भ हुनसक्छ।
भनेपछि तपाईँले छलफल कहिले चाहिँ बोलाउनुहुन्छ अनि हामी कहिले आउँदा चाहिँ सबै स्टुडेन्टहरू चाहिँ सिटमा चाहिँ बसेर चाहिँ आवत जावत गरेको देख्न पाइन्छ?
यसमा हामीले छलफल बोलाउने भनेको हामीले हाम्रो क्यापासिटी अनुसार 2टा बस भएकोमा 3टा बस राख्यौँ। हामीले पहिला चाहिँ जुन 8:30 बजीबाट बच्चा 10 बजीसम्म उठाउँथ्यौँ र 8:30 8:45 बजे 10 बजे 9 बजीतिर बच्चा लिएर आएर 1 घन्टा वेट गराउनु पर्थ्यो। त्यसलागि हामीले समय बच्चा बस थपिसकेपछि समय रिड्युस गऱ्यौँ। बिहानै 7:30 बजे 8 बजे खाना खाएर स्कुल जान छ भनेर हिँड्नुपर्ने सानसाना नानु बाबुहरूलाई अलि राहत दियौँ। र त्यति हुँदाहुँदै पनि हामीले सोचे जस्तो अथवा नियमले भने जस्तो पूर्ण रूपमा ल्याउन सकिएको छैन। त्यो अवस्थाको लागि हेर्दाखेरि त तपाईँले क्याम्पेन गर्दै जानुभएको छ, जिल्ला शिक्षा कार्यालयले पनि परिपत्र गरेको छ। हो, ती कुराहरूलाई पनि अझै सजग बनाउनु भयो भने हामीले बोलाएको ठाउँमा हामी आउँछौँ, हामी हाम्रो अभिभावकलाई निमन्त्रणा गर्न तयार छौँ।
भनेपछि अहिलेको स्थिति जस्तो छ योभन्दा हामीलाई गर्न चाहिँ गाह्रो छ, हामी सकिँदैन भन्ने हो तपाईँको कुरा?
हो, हामी अहिले सक्दैनौँ है। त्यो चाहिँ अहिले हाम्रो अवस्था हेर्दाखेरि हामीले सक्दैनौँ, झुटा कुरा बोलेर हुँदैन, व्यवहारिकतामा देखिन्छ। भोलि पर्सितिर तपाईँहरू फेरि फोटो खिच्न आउनुभयो भने पनि देख्नुहुन्छ। र अहिले हाम्रो यो म्याक्सिमम् रूपमा म्यानेज गरेको अवस्था हो। र यसलाई अब बिस्तारै जाँदाखेरि अब हाम्रो स्कुलको मात्रै त्रिवेणी पब्लिक हायर सेकेन्डरी स्कुलको मात्रै कुरा होइन, यो त जिल्लाव्यापी रूपमा राष्ट्रव्यापी रूपमा आएको समस्या हो। यसलाई सरकारले पनि, जिल्ला शिक्षा कार्यालयले मात्रै सक्ला जस्तो मलाई लाग्दैन, सरकारले पनि सम्बोधन गर्नु पर्यो। यसको लागि त विभिन्न पाटाहरू छन्। जस्तो कि अहिले हामीले एउटा नयाँ बस थप्दाखेरि 36 सिटर बसको लागि 31 लाख रुपियाँ खर्च गर्नु परेको छ। के प्राइभेट स्कुलहरूले नाफा प्रयोजनको लागि बस थपेका छैनन् भने हामीलाई भन्सार
त्यो अनुसारको स्पष्टीकरण माग्दाखेरि तपाईँहरूले त्यही अनुसारको लेखेर पुर्याउनु भयो होला होइन? त्यो खालको परिपत्र तपाईँहरूलाई हुनुपर्ने। अब तिमी चाहिँ सिट क्षमता तिम्रो बाध्यता रहेछ, तिम्रो समस्या रहेछ, तिम्रो सिट क्षमताभन्दा बढी नै बोक भनेर चाहिँ जिल्ला शिक्षाले भनिदिनु पऱ्यो नि त, होइन भने चाहिँ हामी सकिँदैन भनेर सधैँ नियम मिचिरहने।
होइन, त्यो त यस्तो हुन्छ, कस्तो हुन्छ भन्दाखेरि अब नियम मिचिरहने भनेको कुरा पनि हामीले सक्दो रूपमा गरेका छौँ होइन। नियम मिचिरहने कुनै अपराध चाहिँ गरेका छैन। त्यसो हो भने कतिपय सार्वजनिक बसहरूमा पनि के कुनै पोखरा माइक्रो बसले चाहिँ आफ्नो प्यासेन्जर फुल भाडा लिएर नउठाइकन लिएर हिँडेको त छैन नि। नियम कुन कुन ठाउँमा बस सार्वजनिक यातायातको ठाउँमा कहाँ कहाँ मिचिएको छ सबै ठाउँमा सल्भ गर्दै गर्दै
अन्य क्षेत्रको कुरा छोडिदिउँ न, जुन विषय अहिले उठान भइरहेको छ जिल्ला शिक्षाले गरेको कामलाई चाहिँ तपाईँले नियममा चाहिँ मापदण्ड पुर्याउने कि नपुर्याउने भन्ने मात्रै कुरा हो क्या?
यस्तो हुन्छ कि स्कुलले मात्रै गर्ने अथवा सार्वजनिक बसमा जसो गरे नि हुने, स्कुलले मात्रै मिलाउनु पर्छ भन्ने कुरा सायद नेपाल सरकारको कुनै नियमावलीमा छैन होला होइन। फुल भाडा लिइसकेपछि त कुनै पनि सार्वजनिक यातायातमा चाहिँ मान्छे उठाएर लिएर हिँड्न पाइन्छ कि पाइँदैन त्यो नेपाल सरकारले हेरिदिनु पर्यो। जिल्ला शिक्षा कार्यालय भनेको नेपाल सरकारको एउटा के हो भन्दाखेरि अङ्ग हो, एउटा विभाग हो, शिक्षा विभाग अन्तर्गतको विभाग हो। त्यसरी हेर्दाखेरि यदि अधिराज्यभरि सम्पूर्ण प्यासेन्जरहरूलाई सिटमा मात्रै लाने प्रावधान आयो भने त स्कुलको प्रब्लम हामी बाध्य भएर सल्भ गर्न सक्छ पर्छ अथवा स्कुल त्यसरी चलाउन पाइँदैन। त्यो खालको कडाइ अनुगमन त सरकारबाट नै गर्नु पर्यो। हामीले हाम्रो प्रयत्न।
जारी राखेका छौँ, सुधार गर्दै जाने प्रतिबद्धता व्यक्त गर्दछौँ। तर अहिले भर्खरै तपाईँले आएर आज इन्टरभ्यू लिने बित्तिकै भोलि सल्भ हुन्छ भनेर म भन्न सक्दिनँ।
त्यही त भोलि होइन, कति समयमा हुन्छ त्यो त तपाईँले भन्न सक्नुहुन्छ नि एउटा प्रिन्सिपल भएको नाताले।
अब यस्तो हो, अहिले एउटा बस थप्यौँ, अब हामीले अर्को अहिले तत्काल अर्को बस थप्न सक्ने हाम्रो क्षमता छैन होइन। कि चाहिँ अब यसलागि पूर्ण रूपमा हामीलाई कर छुट दिएर 290% कर लिन्छ सरकारले, कर छुट दिएर यसरी चलाऊ, तिमीहरूले बस चलाए प्रफिट पनि लिन पाउँदैनौ भनेर हामीलाई निगरानी गर्नु पर्यो। यहाँ तपाईँले उठाउनु भएको समस्या असाध्यै राम्रो छ, असाध्यै जायज छ, तर कस्तो छ भन्दा अलिक चक्रव्यूहमा परे जस्तो समस्या छ र यसलाई जसरी समाधान निम्ति पहल गर्नुभएको छ यसको लागि त म प्रेस लागि फेवा टेलिभिजनलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, thank you.
धन्यवाद।
दर्शकबिन, हामी यो विशेष कार्यक्रममा लेखनाथका विद्यालयहरूका बसहरूको निगरानी गरिरहेका छौँ र हामी लेखनाथमा छौँ। लेखनाथका बसहरूले नीति नियम र निर्देशिका अनुसार बसहरू सञ्चालन गरेका छन् कि छैनन् हो, त्यही निगरानी हामीले तपाईँ समक्ष प्रस्तुत गरिरहेका छौँ। र यो पछाडि गोगन उच्च माविको यो बस छ र यो बसको यो दृश्य हामी तपाईँलाई देखाउँछौँ कि यसले ट्राफिक नियम पालना गरेको छ वा त छैन र सिट क्षमताभन्दा बढी विद्यार्थी राखेको छ वा त छैन, हामी यहाँलाई देखाउँछौँ। र यो बसको भित्र म जान्छु कि के रहेछ यो बसको वस्तुस्थिति र अवस्था। यो गोगन उच्च माविको बस हो दर्शक महानुभाव, यसको पनि कथा उही छ। न त सुन्तला कलरको छ बसको कलर, न त सिट क्षमताभन्दा कम नै विद्यार्थी राखेको छ। ल हेर्नुहोस् यो दृश्य, यो गोगन उच्च माविको यो बसको दृश्य हामीले यहाँलाई देखाइरहेका छौँ। र यसको पनि बसको सिट क्षमता 1 2 3 4 जना राखेको छ, यो हो वा त होइन हामीले जिल्ला ट्राफिकसँग पनि समन्वयन गर्नेछौँ। र एकजना भाइ जो भाइ यहाँ बस्नुभएको छ, म मेरो क्यामेरा पर्सन किसनजीलाई यो दृश्य पनि कैद गर्नलाई अनुरोध गर्छु कि यस्तो भद्रगोल तरिकाबाट विद्यालय बसमा विद्यार्थी कोचेर यसरी ल्याउनु कहाँसम्मको सही होला। र यहाँ देख्न सक्नुहुन्छ दर्शक महानुभाव, यो तलको दृश्य, सानो बाबु विद्यालयमा उच्च शिक्षा अथवा शिक्षा हासिल गर्न विद्यालयमा जान्छन् बालबच्चा, तर यसरी यिनीहरूलाई खाँदेर लिएर गइन्छ। म कुराकानी गर्छु यो बाबुसँग। बाबु यता आऊ त। नमस्ते, नाम के हो?
नमस्ते। सौरभ पौडेल।
कति क्लासमा पढ्छौ?
2।
कुन स्कुलमा?
गोगन।
गोगन उच्च माविमा हो। अनि यो विद्यालयको बसमा यसै गरी हो तपाईँ सधैँभरि हिँड्ने? बस्न पाइया छ? यसरी यहाँ बस्ने हो त नि? गाह्रो भएको छ है? भएको छ नि होइन? भएको छ है। दर्शकवृन्द, यहाँ यो दृश्य यहाँले देख्न सक्नुहुन्छ। म यहाँ त्यहाँ जान खोजिरहेको थिएँ तर जान सक्ने अवस्था छैन। या यहाँबाट क्रस गरेर हामीले जान त्यहाँ सक्दैनौँ। र यसले पनि अव्यवस्थित ढङ्गबाट विद्यालयसम्म विद्यार्थीलाई लाने गरेको हामीले पाएका छौँ। जिल्ला शिक्षा कार्यालय कास्कीको ध्यान जाओस् र जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीले पनि यसलाई कडाइ गरोस्। बस आज हामीले लेखनाथको यो वस्तुस्थिति र दृश्य तपाईँलाई देखाइरहेका छौँ र जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्की मातहतको ट्राफिक जो पावर हाउसमा छ उसले जसरी अगाडि बढिरहेको छ, हामीले प्राप्त गरेको जानकारी अनुसार उहाँहरूले केही प्रयास गर्नुभएको छ यो क्षेत्रका विद्यालयहरूलाई। त्यही जानकारी उहाँहरूले दिँदै हुनुहुन्थ्यो, हामीले बुझ्ने कोसिस गर्दा र यो विषयमा थप जानकारी त हामी जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीसँग पनि लिन्छौँ। र यो बसको वस्तुस्थिति यहाँले देख्नुभएको छ। म यो उभिने नानीसँग थोरै कुराकानी गर्ने कोसिस गर्छु। नानु नमस्ते, तपाईँको नाम भनिदिनुहोस् न।
नमस्ते। सन्जु वाग्ले।
अनि यसरी उभिएर सधैँभरि हो यसै गरी हिँड्ने?
होइन, आज थोरै प्याक भएर।
आज चाहिँ थोरै प्याक भयो, अनि हामीले हेर्दाखेरि प्याक हुँदो रहेछ। भन्नुहोस् न आफ्नो समस्या, आफूलाई लागेको कुरा त भन्न पाइयो नि त। कति क्लासमा पढ्नुहुन्छ?
10मा।
कक्षा 10मा। अनि यो पछाडि हेर्नु त साथीहरू कस्तो अव्यवस्थित तरिकाले बस्नु भएको छ, एउटा सिटको क्षमताभन्दा पनि बढी बढी होइन?
हजुर।
Thank you. दर्शकबिन, यो गाडीको चालक म उहाँसँग थोरै कुराकानी गर्ने प्रयास गर्दैछु र यो बसको चालक जो हुनुहुन्छ म अलिकति कुराकानी गर्छु। गुरु नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार। हजुर आराम, ठिकै छ।
के छ खबर?
यो ट्राफिक नियमभित्र पर्यो कि ट्राफिक नियमलाई हामीले मिचेका छौँ गुरु, अलिकति भनिदिनुहोस् न।
अब यो अवस्था अलिक बढी नै भयो भन्नु पऱ्यो, अब के भन्ने। र अहिले त खास त्यति छैन बच्चा, अहिले त छैन
ए यति धेरै सिट क्षमताभन्दा बढी हाल्दा पनि खास छैन भने पछाडि त यो बसमा त अरू बेला नर्मल टाइममा त छिर्न सक्ने अवस्थै छैन रहेछ है।
बढी भनेको यही हो, यहाँ बल्ल अब झार्दै हिँड्न लागेको।
अनि गुरु, यो ट्राफिक नियमलाई हामीले पालना गर्छौँ, गर्नु पनि पर्छ होइन। अलिकति अब विद्यालय बस पनि हो, विद्यालय भनेको शान्ति क्षेत्र हो, अलि संवेदनशीलताको हिसाबमा पनि साना भाइ बहिनी बालबच्चाहरू हुन्छन्। यहाँलाई यहाँ पनि देख्नु भएको छ नि, यो हेर्नुहोस् त कस्तो अव्यवस्थित हो कि होइन भन्नुहोस् न।
अब यहाँभन्दा त यति त जहिले पनि भइरहेको छ के अरे, अब के भन्ने त यसमा।
तपाईँको प्रिन्सिपल सरको नाम के हो?
मेरो Dambar sir, Dambar Prasad Paudel।
Okay sir, यहाँले जसरी अब यो गाडी लिएर आउनु भएको छ होइन, यो गाडीको कलर पनि सुन्तला कलरको हुनुपर्ने होला कि कसो?
हो त्यही हो, छैन जस्तो चाहिँ बनाउनु पर्ने थियो। अब सञ्चालन समितिलाई नि बाट नै कुरा आएन, अब मैले बनाउने कुरो भएन होइन स्कुलबाट।
होइन, तपाईँलाई त अब हेर्नु न, यो सडकमा झेल्ने भनेको ट्राफिक सिट क्षमताभन्दा बढी राखे पछाडि ट्राफिकले यहाँलाई हो सताउने होइन। अनि अब हामीले पनि आज यो भेट्यौँ, यो भए पछाडि त तपाईँले लगेर भन्ने हो नि त सर, होइन र?
मैले बारम्बार भनिरहेको छु
के भन्नुहुन्छ?
स्कुलको अब ट्राफिकहरूले हामीलाई बाटोमा डिस्टर्ब गरिरहेको छ, सर यो गर्नु पऱ्यो यसो गर्नु पऱ्यो भन्दाखेरि अब ल ल ल भन्नुहुन्छ, त्यही त हो नि। त्यही
कतिवटा गाडी छन् सर?
दुइटा छ
दुईवटा। अनि दुईवटा गाडी यस्तै प्याक हो होइन त?
होइन, यो त यो एक टिप मात्रै प्याक हुन्छ, अरू टिप हुँदैन कि।
अनि त्यो एक जिपलाई पनि तपाईँहरूले व्यवस्थापन गर्न सक्नु पर्यो नि त।
त्यो हुँदैछ नि त। अब यो सामुदायिक स्कुल पऱ्यो, त्यसमा पनि त सबै सर्लक्कै आउनु पऱ्यो।
यसो हो नि त, सामुदायिक भए पनि निजी भए पनि आखिर विद्यालय विद्यालय हो। जिल्ला के अरे शिक्षा मन्त्रालयको नीति नियम निर्देशिका त सबैले पालना गर्नुपर्छ नि होइन? जस्तो हेर्नु न, हामीलाई चेकिङ गर्ने ट्राफिक जसले लाइसेन्स नबोकिकन सवारी साधन कुदाउनुपर्छ भन्ने त होइन नि त, उहाँहरूलाई पनि त कानुन लाग्छ नि, लाग्छ कि लाग्दैन भन्नुहोस् त?
लाग्छ
सबैलाई समान होइन र?
हो, सबै समान हो।
अब के गर्नुहुन्छ भोलिबाट यो सिटको क्षमताभन्दा बढी राख्नु भएको छ, यसलाई व्यवस्थापन गर्नुहुन्छ?
त्यहाँ अब भोलिबाट त अब भोलिबाट गर्नु त अब स्कुलको सञ्चार समितिले गर्नु पऱ्यो, हामीले त गर्ने कुरो भएन।
त्यही त।
मैले ल कुरो राख्छु के अरे, राखेपछि उहाँहरूले के गर्नुहुन्छ, उहाँहरूले चाहिँ कन्ट्याक्ट गर्नु होला, के भन्नु स्कुलमै गएर कुरा गर्नु राम्रो हुन्छ। हामी त अब
हस्, धेरै धेरै धन्यवाद छ, हामीलाई समय दिनुभयो। तपाईँसँग अपेक्षा गरेको हामीले के भने सिट क्षमताभन्दा बढी चाहिँ नराखिदिनु भए राम्रो। तपाईँको अधिकारको कुरा हो, तपाईँको सहचालक हुनुहुन्छ, तपाईँ चालक हुनुहुन्छ, हो कि होइन भन्नुहोस् न।
भोलिबाट चाहिँ जस म सरलाई भन्छु के अरे, सरहरूबाट चाहिँ कुरो अहिले एकछिनपछि म फोन गरिहाल्छु, यस्तो त कुरो भयो बाटोमा मलाई झगडा यस्तो भन्छु। त्यसपछि भोलि नै कुरा राखेर अब त्यसपछि म कुरा राख्छु, अब गर्ला नि अब सञ्चालक समिति।
धन्यवाद यहाँलाई।
हस्।
दर्शकबिन, यो गोकर्ण उच्च माविको यो बसको यो भद्रगोल व्यवस्थापन नहोस् कि सिट क्षमताभन्दा बढी विद्यार्थी नराखिदिएको राम्रो, चाहे त्यो सामुदायिक होस् चाहे निजी, सबैलाई नियम त एउटै लागू हुनुपर्छ। बस हामीले यस अर्थले यो दृश्य देखाएका छौँ कि आगामी दिनमा जिल्ला शिक्षा र जिल्ला ट्राफिक अनि स्वयं विद्यालय सबैजना अलि सचेत भइदिएर यी भविष्यका कर्णधार भाइ बहिनीहरूलाई व्यवस्थित तरिकाबाट सिट क्षमताभन्दा बढी नराखिकन विद्यालय लगेर पढ्न र पढाउन सक्न पाए अत्यन्तै राम्रो हुन्थ्यो होला। त्यतातर्फ पनि यहाँ सबैको ध्यान जानु आजको आवश्यकता छ।
विद्यालयहरूको मनपरी कहिलेसम्म? के स्कुल बसलाई ट्राफिक नियम लाग्दैन?
सवारी साधन सबैलाई चाहिँ सवारी नियम लाग्छ।
बहाना बनाउँदै नियम मिच्दै।
त तपाईँ जुन प्रश्न सोधिनुहुन्छ बहुत आक्रामक छ क्या, मानौ तपाईँ पत्रकार होइन, तपाईँ जिल्ला शिक्षा कार्यालयको तपाईँ कुनै पिओ जस्तो मलाई लागिरहेको छ क्या।
मलाई फुर्सद अलिक कम हुन्छ र मेरो सेक्रेटरी छैन गर्नुको लागि, त्यसै कारण।
बसमा खाली गरेर बच्चा मात्रै राखेर बस फेयर लिएर बच्चा भर्ना गर्न चाहिँ सक्दैन।
जिल्ला शिक्षा कार्यालय कहिलेसम्म हो? पर्ख र हेरको स्थिति।
फेवा टेलिभिजनको निरन्तर निगरानी।
यो गुन्द्रुक खाँदै चाहिँ खाँदै ल हेर्नुहोस् त दर्शकबिन, हामीले देखाएको दृश्य कहाँनिर झुट छ।
अब यो अवस्था अलिक बढी नै भयो भन्नु पर्यो, अब के भन्ने।
कतिजना बस्नु भएको छ? 7 जना बस्नु भएको छ।
7 जना बस।
गाह्रो भएको छ कि छैन? भएको छ है। सधैँ यस्तै हो?
अँ।
किन उभिनु भएको?
सिट नपुगेर।
एउटा बसको सिट क्षमता कति हो र विद्यार्थी भए भन्दैमा के गुन्द्रुक पोको पारे जसरी पोको पारेर विद्यालय लिएर जान पाइन्छ वा पाइँदैन? ट्राफिक नियम किन उल्लङ्घन गरेको देखिन्छ विद्यालयका बसहरूले? हो, त्यसैको भित्री र खास कुरा हामीले तपाईँलाई देखाएका छौँ।
Mission school bus.
विद्यालयहरूको मनपरी कहिलेसम्म? के स्कुल बसलाई ट्राफिक नियम लाग्दैन?
सवारी साधन सबैलाई चाहिँ सवारी नियम लाग्छ।
बहाना बनाउँदै नियम मिच्दै।
त तपाईँ जुन प्रश्न सोधिनुहुन्छ बहुत आक्रामक छ क्या, मानौ तपाईँ पत्रकार होइन, तपाईँ जिल्ला शिक्षा कार्यालयको तपाईँ कुनै पिओ जस्तो मलाई लागिरहेको छ क्या।
मलाई फुर्सद अलिक कम हुन्छ र मेरो सेक्रेटरी छैन गर्नुको लागि, त्यसै कारण।
बसमा खाली गरेर बच्चा मात्रै राखेर बस फेयर लिएर बच्चा भर्ना गर्न चाहिँ सक्दैन।
जिल्ला शिक्षा कार्यालय कहिलेसम्म हो पर्ख र हेरको स्थिति? फेवा टेलिभिजनको निरन्तर निगरानी।
यो गुन्द्रुक खाँदै चाहिँ खाँदै ल हेर्नुहोस् त दर्शकबिन, हामीले देखाएको दृश्य कहाँनिर झुट छ।
अब यो अवस्था अलिक बढी नै भयो भन्नु पर्यो, अब के भन्ने।
कतिजना बस्नु भएको छ? 7 जना बस्नु भएको छ।
7 जना बस।
गाह्रो भएको छ कि छैन? भएको छ है। सधैँ यस्तै हो?
अँ।
किन उभिनु भएको?
सिट नपुगेर।
एउटा बसको सिट क्षमता कति हो र विद्यार्थी भए भन्दैमा के गुन्द्रुक पोको पारे जसरी पोको पारेर विद्यालय लिएर जान पाइन्छ वा पाइँदैन? ट्राफिक नियम किन उल्लङ्घन गरेको देखिन्छ विद्यालयका बसहरूले? हो, त्यसैको भित्री र खास कुरा हामीले तपाईँलाई देखाएका छौँ।
Mission school bus.
दर्शकबिन, हामीले तपाईँलाई यस्तो दृश्य देखाइरहेका छौँ कि कास्कीमा रहेका केही विद्यालयहरूले कसरी नियम विपरीत आफ्ना बसहरूलाई सञ्चालन गरिरहेका रहेछन्, गरेका छन् वा त छैनन्। त्यो दृश्य हामीले सम्पूर्ण फेवा टेलिभिजन हेरेर बस्नुभएका दर्शक महानुभावलाई देखाइरहँदा यति बेला हामी कास्कीको लेखनाथ नगरपालिकामा छौँ। लेखनाथ नगरपालिकामा चलेका विद्यालयहरूको बसको स्थिति र विद्यार्थीलाई कसरी लिएर आउँदा रहेछन्, दर्शक महानुभाव र अभिभावकलाई हामी यो दृश्य देखाइरहेका छौँ कि हाम्रा विद्यार्थी भाइ बहिनी छोराछोरीहरू विद्यालय जाँदा दर्शक महानुभाव कसरी जाँदा रहेछन्, हामी सदृश्य तपाईँलाई देखाइरहेका छौँ। र लेखनाथमा छौँ हामी। लेखनाथको यो नेपाल आदर्श हो र लेखनाथको नेपाल आदर्शको यो स्कुल बस अगाडि हामी भइरहँदा यो स्कुल बस हो। स्कुल बसको वस्तुस्थिति र अवस्था हामी हाम्रा सम्पूर्ण टेलिभिजन हेरेर बस्नुभएका दर्शक महानुभावलाई देखाउने कोसिस गरिरहेका छौँ कि यो नेपाल आदर्श आवासीय विद्यालयको यो स्कुल बस, यसको वस्तुस्थिति हामी तपाईँलाई देखाउँछौँ। दर्शक महानुभाव, यो स्कुल बस हो। यो स्कुल बसको वस्तुस्थिति हामीले यहाँलाई देखाइरहेका छौँ र यो दृश्य तपाईँले हेर्न सक्नुहुन्छ। यो बसको सिट क्षमता कति हो त्यो त नियमनकारी निकायले भन्ने कुरा हो, तर हामीले यो बसको वस्तुस्थिति मात्र यहाँलाई देखाउन खोजिरहेका छौँ। विशेष त शिक्षा मन्त्रालय र जिल्ला शिक्षाले यो विषय अनुगमन गर्नुपर्ने हो। नियमनकारी निकाय किन कानमा तेल हालेर बसिरहेको छ? हो, वास्तवमै कास्कीका केही विद्यालयहरूले नियम मिचेकै छन्, त्यो प्रमाण हामीसँग छ। तर यसको मतलब यो होइन कि लेखनाथका विद्यालयहरूको वस्तुस्थिति के छ र त्यो हामीले तपाईँलाई सदृश्य सम्प्रेषण गर्न प्रस्तुत भइरहँदा एउटा बसको सिट क्षमता कति हो र विद्यार्थी भए भन्दैमा के गुन्द्रुक पोको पारे जसरी पोको पारेर विद्यालय लिएर जान पाइन्छ वा पाइँदैन? ट्राफिक नियम किन उल्लङ्घन गरेको देखिन्छ विद्यालयका बसहरूले? हो, त्यसैको भित्री र खास कुरा हामीले तपाईँलाई देखाएका छौँ। र यति बेला म यो बसमा छु, म गुरुजीसँग केही कुराकानी गर्न चाहन्छु र यो कुराकानी भन्दा पनि अगाडि यो सिटको क्षमता कति हो? 3 जना, 4जना, 5जना वा 1जना, मैले यो भन्न खोजिरहेको छैन। दर्शकहरूलाई म यो दृश्य देखाउन चाहन्छु। 1 2 3 4, 4जना हो, चारैजना हो भने ठिक छ, यदि होइन भने यो नियमनकारी निकायले यसको सत्य तथ्य र वस्तुस्थिति खोज्ला। र यसभन्दा पछाडिको यो दृश्य हामीले देखाइरहेका छौँ, जुन दृश्य यहाँले फेवा टेलिभिजन मार्फत हेर्नुभएको छ। र यो नानी जसले सिट पाउनु भएको छैन, कुराकानी गर्छु। नमस्ते, नाम के हो नानु?
कृति घिमिरे।
ओके, कति क्लासमा पढ्नुहुन्छ?
2।
कुन स्कुलमा?
नेपाल आदर्श।
अनि अटिएको छैन नि, यता अगाडिपट्टि साथी हुनुहुन्छ, पछाडिपट्टि तपाईँ, यसै गरी हो स्कुल आउने? कहाँबाट आउनुभएको?
पोखरा।
वाउ, पोखरादेखि यसै गरी हो। अनि नानु कतिको उभिनुपर्छ यो गाडीमा स्कुल आउँदा जाँदा? नढाँटी भनिदेऊ न, उभिनुपर्छ कि पर्दैन? पर्छ कि पर्दैन?
कहिलेकाहीँ।
कहिलेकाहीँ चाहिँ पर्छ। ओके, कति क्लासमा पढ्नुहुन्छ अरे?
2।
पढेर के बन्ने?
नर्स।
वाउ, नर्स बन्ने? किन नर्स बन्ने? ल, राम्रोसँग पढ्नु, अगाडि बढ्नु, शुभकामना है। दर्शकवृन्द, हामीले यो नेपाल आदर्शको यो बसको यो वस्तुस्थिति स्थिति यसर्थ देखाइरहेका छौँ। हाम्रो उद्देश्य र चाहना यो हो कि स्कुल बसहरूले कुनै पनि नियम नमिचिदिउन्, शिक्षाको नियम नीति र त्यो कुरालाई अनुसरण गर्दै यो बसले त्यो पालना गरोस्, हाम्रो पनि शुभकामना। र यति बेला गुरुजीसँग म थोरै यो बसको विषयमा अथवा विद्यार्थीको विषयमा प्रतिक्रिया लिन चाहन्छु। गुरु नमस्ते, आराम हुनुहुन्छ?
हजुर नमस्ते। हजुर
अनि हजुरको शुभ नाम?
लालबहादुर थापा।
कति भयो गाडी कुदाउनु भएको?
भयो त्यो 5-6 वर्ष जति भयो।
ओके, 5-6 वर्ष। यो बसमा विशेष त यसको पनि सिट क्षमताभन्दा बढी स्टुडेन्ट राख्नु भएको छ हो?
हजुर 6 हजुर 42 सिट हो खास चाहिँ।
हजुर।
एक सिटमा 3जना राख्ने हो कि अरे। अहिले यो नयाँ सेसन चलिरहेछ, त्यही अनुसार अब मिलाउने कोसिस गर्दैछु नि, गाडी थप्ने कुरा छ।
यहाँको स्कुलको प्रिन्सिपलको नाम के हो?
कमल प्रसाद गुरुङ।
ओके, अब यो नयाँ सिजन हुने, सिजन हुँदाखेरि एउटै बसमा दुईवटा बसको विद्यार्थी कोचेर लिएर हिँड्ने, अफ सिजन हुँदाखेरि चाहिँ गाडी खाली लिएर हिँड्ने भनेर भन्ने हामीले भन्दा पनि ट्राफिक नियमलाई किन पालना गर्नु हुँदैन? तपाईँ त यत्रो वर्ष भयो गाडी कुदाउनु भएको।
हजुर होइन, पोहोरसम्म ठिकै थियो, अहिले अलिक विद्यार्थी बढेको छ, बस थप्ने कुरा छ स्कुलबाट।
बस थप्ने कुरा छ, कहिले थप्नुहुन्छ अरे?
अब यो मगाइसक्यो, दुईवटा बस आउँदैछ, मगाइसकेको छ।
कहिलेसम्म आउँछ अरे?
अब अर्डर गरिसकेको छ के अरे, अब 51 सिट बस दुईवटा आउँदैछ।
ओके, हामीले हेर्दाखेरि त यो सिट क्षमता, ल ठ्याक्कै तपाईँ ड्राइभर हुनुहुन्छ, तपाईँभन्दा पछाडिपट्टिको यो सिटको दृश्य म दर्शकलाई देखाउन चाहन्छु। 1 2 3 4, तैपनि यो अव्यवस्थित हो। यो तपाईँभन्दा पछाडिको सिटको क्षमता कति हो?
3जना बस्ने हो खास त, 2जना ठुलोलाई हो कि सानोलाई 3जना हो, एकजना अलिक बढी छ।
अनि त्यो बढी चाहिँ किन त?
अब भन्दैछु त्यहाँ उता पनि मिलाउँदैछन्, मैले पनि भनिरहेको छु स्कुललाई नि, यस्तो गर्दा हामीले ट्राफिकले समात्छ, गाह्रो हुन्छ हामीलाई भनेर भन्दाखेरि अनि बस मगाएको छ नाति भनिरहेको।
ए, भनेपछि ट्राफिकले समायो भने अथवा ट्राफिकले चेकिङ गर्यो भने चाहिँ नियमसङ्गत हुने, अरू बेला चाहिँ मनपरी जे गरिदिने हुन्छ त्यसमा।
त्यस्तो भन्न खोजे होइन, हामीले रिक्वेस्ट गरिरहेका छौँ स्कुललाई, यस्तो गर्दा हामीले चलाउन सकिन्न भनिरहेको छौँ, भने बस आउँदैछ नाति भन्नु।
आज हामीले देख्दाखेरि त हेर्नुहोस् त पछाडि हेर्नु न एकचोटि, तपाईँको बच्चा विद्यालय जाँदाखेरि यसै गरी खाँदेर लिएर गइदिने हो भने प्यारेन्ट्सको मन दुख्छ कि दुख्दैन होला?
दुख्छ दुख्छ, किन नदुख्ने, दुखिहाल्छ।
अनि यो विद्यालयले यो स्कुल बसको फी त लिन्छ नि होइन? अनि त्यसमा के डिस्काउन्ट गर्छ होला?
गर्दैन, किन कहाँ गर्थ्यो, गर्दैन गर्दैन।
अनि त्यसो भए सिटमा बसेर स्कुल जान पाउने विद्यार्थीको अधिकार हनन भयो नि त। तपाईँ गाडी स्टाफ हुनुहुन्छ, ठिक्क सिट क्षमताभन्दा बढी हाल्नु हुँदैन भनेर भन्नु भएन यहाँले?
हजुर भनेछु बारम्बार भनिरहेको छु, तर वहाँबाट नै आइरहेको छ, कुरा आइरहेको छ, बस थप्ने हो नाति, अहिले कति बढ्छ त्यो हेरौँ भन्ने कुरा छ आइरहेको।
ए, त्यो अनुसार।
हजुर हजुर हजुर।
हवस्, हामीलाई समय दिनुभयो, धन्यवाद। दर्शकबिन, हामीले यो नेपाल आदर्शको यो बसको स्थिति तपाईँलाई देखाएका छौँ। मलाई थाहा छैन यो सिटको क्षमता कति हो, तर यहाँ बसेको यो दृश्य देख्दा अलिकति असहज छ। यो असहज दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। बाबु नमस्ते, नाम के हो?
नमस्ते। अशोक।
ओके, कति क्लासमा पढ्नुहुन्छ?
2B।
कुन स्कुलमा?
नेपाल आदर्श।
कहाँबाट आउनुभयो? घर कहाँ हो बाबुको?
अड्गाउँ चोक।
अरङ चौकबाट यसै गरी हो स्कुल आउने जहिले पनि? उभिनुपर्छ कि पर्दैन स्कुल बसमा?
पर्दैन।
अनि यो चारजना बस्नु भएको छ, गाह्रो भएको छैन?
बचेन।
भएको छैन? नानु नमस्ते, नाम के हो?
नमस्ते। निशाला।
कति क्लासमा पढ्नुहुन्छ?
UKGB।
अनि यो सिटमा बसेको कि काखमा बसेको?
काखा।
काखमा हो। ओके, अनि पढेर के बन्ने
पढेर के बन्ने
हो र? नमस्ते बाबु, नाम के हो?
नमस्ते। निश्चल।
कति क्लासमा पढ्नुहुन्छ?
4।
कुन स्कुलमा?
नेपाल आदर्श।
तपाईँको नाम भनिदिनुहोस् न।
रानी दुरा।
ओके, यो नानीहरूसँग यसरी मिलेर बस्नु भएको छ होइन? कतिको स्कुल बसमा आउँदा जाँदाखेरि उभिनुपर्छ हामीले?
यतिकै हो हामी त
जहिले पनि यत्तिकै हो होइन? ओके, thank you, धेरै धेरै धन्यवाद छ। दर्शकबिन, हामीले यो नेपाल आदर्शको यो बसको यो वस्तुस्थिति हाम्रा टेलिभिजन हेरेर बस्नुभएका दर्शक महानुभावलाई प्रस्तुत गरेका छौँ कि ट्राफिक नियम नमेचियोस् भोलिका दिनबाट र नियमनकारी निकायले अलि चासो देखाओस्, जिल्ला शिक्षा कार्यालय कास्कीले पनि यसमा कडाइ गरोस् कि कास्कीका केही विद्यालयहरूले नियम विपरीत बसहरू सञ्चालन गरेकै छन्, त्यसको सप्रमाण हामीसँग छ र हामीले प्रस्तुत गरिरहेका छौँ। हामी लेखनाथमा छौँ। लेखनाथका विद्यालयहरूको त्यो बसको वस्तुस्थिति जस्ताको तस्तै यहाँलाई सम्प्रेषण गरिरहेका छौँ।
विद्यालयहरूको मनपरी कहिलेसम्म? के स्कुल बसलाई ट्राफिक नियम लाग्दैन?
सवारी साधन सबैलाई चाहिँ सवारी नियम लाग्छ।
बहाना बनाउँदै नियम मेच्दै।
त तपाईँ जुन प्रश्न सोधिनुहुन्छ बहुत आक्रामक छ क्या, मानौ तपाईँ पत्रकार होइन, तपाईँ जिल्ला शिक्षा कार्यालयको तपाईँ कुनै पिओ जस्तो मलाई लागिरहेको छ क्या।
मलाई फुर्सद अलिक कम हुन्छ र मेरो सेक्रेटरी छैन गर्नुको लागि, त्यसै कारणले।
बसमा खाली गरेर बच्चा मात्रै राखेर बस फेयर लिएर बच्चा भर्ना गर्न चाहिँ सक्दैन।
जिल्ला शिक्षा कार्यालय कहिलेसम्म हो पर्ख र हेरको स्थिति? फेवा टेलिभिजनको निरन्तर निगरानी।
यो गुन्द्रुक खाँदै चाहिँ खाँदै ल हेर्नुहोस् त दर्शकबिन, हामीले देखाएको दृश्य कहाँनिर झुट छ?
अब यो अवस्था अलिक बढी नै भयो भन्नु पऱ्यो, अब के भन्ने।
कतिजना बस्नु भएको छ? 7जना बस्नु भएको छ।
7 जना बस।
गाह्रो भएको छ कि छैन? भएको छ है। सधैँ यस्तै हो?
किन उभिनु भएको?
सिट नपुगेर।
एउटा बसको सिट क्षमता कति हो र विद्यार्थी भए भन्दैमा के गुन्द्रुक पोको पारे जसरी पोको पारेर विद्यालय लिएर जान पाइन्छ वा पाइँदैन? ट्राफिक नियम किन उल्लङ्घन गरेको देखिन्छ विद्यालयका बसहरूले? हो, त्यसैको भित्री र खास कुरा हामीले तपाईँलाई देखाएका छौँ।
Mission school bus.
दर्शकबिन, हाम्रो यो रहर पटक्कै होइन। जो नीति नियम र निर्देशिकाभित्र रहिदिएको भए हामीले पनि सायद दुःख पाउने थिएनौँ होला। तर हामीले दुःख गरेको प्रति कति पनि गुनासो छैन, किनकि तपाईँलाई देखाउन त पाएका छौँ। हाम्रो बालबच्चा विद्यालयसम्म पुग्दा कसरी पुग्दो रहेछ, विद्यालय व्यवस्थापनले कसरी विद्यालयको कुराहरू धारणाहरू दिँदो रहेछ। र कतिपय सन्दर्भमा मैले प्रसङ्ग जोडेँ, नेपाल आदर्श जुन विद्यालयको बसलाई हामीले एकपटक हेर्न दिनुहोस् न भनेर अनुरोध गर्दा समेत माफ गर्नुहोला, चालकले बसलाई नरोकिदिएको सन्दर्भ र उहाँहरूसँग विद्यालयमै आएर हामीले भेट्न खोज्दाखेरि समय नपाउनुको दुःख र हामीले कुरिरह्यौँ र उहाँहरूको धारणा भर्सन लिएरै जान्छौँ भनेर अन्ततः करिब करिब 5 बजेतिर उहाँहरूको समय र हामीले भेट्न पाउने मौका मिल्यो। धन्यवाद छ हामीलाई, हामी आफैले भनिरहेका छौँ। र नेपाल आदर्श यो विद्यालयको यो परिदृश्य हामीले तपाईँ समक्ष प्रस्तुत गरेका छौँ र नीति नियम र निर्देशिका आफ्नो ठाउँमा छ। ट्राफिक नियम सबैलाई उही हो, न कि ट्राफिक प्रहरी हुँदैमा लाइसेन्स बोक्नु पर्दैन यातायातको साधन चलाउनको लागि भन्ने पटक्कै होइन होला। सबैलाई कानुन छ, सबैले मान्नुपर्छ र कतिपय सन्दर्भमा सार्वजनिक ठाउँमा त्यो नदेखिँदाखेरिको हाम्रो प्रश्न हो। कसैप्रति आग्रह पूर्वाग्रह छैन हाम्रो, तर गरिराखेको कामप्रतिको प्रवृत्तिसँग हो हाम्रो प्रश्न। र यति बेला हामी नेपाल आदर्श आवासीय विद्यालय भण्डारिक 1 लेखनाथका प्रिन्सिपल सर कमल प्रसाद गुरुङलाई पटक पटक सम्पर्क गऱ्यौँ, अन्ततः भेटिएको छ र उहाँसँग कुराकानी गर्छु। सर नमस्ते, यहाँलाई स्वागत छ फेवा टेलिभिजनमा।
नमस्ते।
बहुत कसरत गर्नु पर्यो यहाँलाई भेट्नको लागि, करिब करिब
वास्तवमा त्यस्तो होइन है, म अलिकति व्यस्तताको कारणले हो।
अरू कुरो केही पनि होइन।
फोनको नि रेस्पोन्स गरिदिनु भएन,
फोन त चिनेको मात्रै उठाइन्छ, अरू उठाइँदैन। तपाईँको नम्बर मलाई थाहा भएन, सरी।
कल ब्याक कसैलाई पनि गर्नु नचिनेको नम्बरमा।
मलाई फुर्सद अलिक कम हुन्छ र मेरो सेक्रेटरी छैन गर्नुको लागि, त्यसै कारणले हो, अरू केही पनि।
सर व्यस्तता त मसँग पनि थियो, मेरो पनि 4 घन्टा समय लस भयो।
सबैलाई त्यही हो समस्या, गोरुको सिङ गोरुलाई भारी, बाख्राको बाख्रालाई भारी, त्यही हो, ठिकै छ। त्यसमा कुनै पनि हामीले चित्त दुखाउनु पर्दैन, किनभने आफ्नो आफ्नो काम हुन्छ नि।
हस्, यहाँको काम गर्दै जानु होला। यो विद्यालयको बसलाई नीति नियम र निर्देशिकाभित्र छिराउने काम पनि यहाँकै होला, मेरो त होइन। मैले मेरो काम त गरेँ, तपाईँको काम कहिलेबाट गरिदिनुहुन्छ?
हाम्रो काम चाहिँ तपाईँले हाम्रो नारायणजीलाई सोध्नु होला, अटोवाइजको। हामीले दुईवटा ठुलो बस मगाएको छौँ र उहाँले मलाई सन्डे भन्नुभएको थियो, त्यो सन्डे आज 3टा सन्डे गइसकेको छ। त्यो आएपछि
मेरो नारायण सरसँग केही पनि इस्यु जोडिएको छैन सर। मेरो त आदर्शसँग, नेपाल आदर्शसँग म यहाँसँग आएर कुरा गर्दैछु। यहाँको बसको परिदृश्य मेरो क्यामेरामा कोही छ, यदि म गलत छु भने त यो विषयमा गलत छस् भनिदिनु होला।
तपाईँ गलत हुनुहुन्न, तपाईँ गलत हुनुहुन्छ भनेर मैले भनेको छुइनँ। अनि नारायणजीको कुरा मैले किन ल्याएको भन्दाखेरि एज अ प्रुफ मात्रै हो, अरू केही पनि होइन। हामीले बस मगाएको छौँ अनि आइतबार दिन्छु भन्नुभएको हो, सायद प्राविधिक समस्या भयो होला त्यहाँ। आज 3वटा आइतबार गइसकेको छ, भोलि अर्को आइतबार आउँदैछ, भोलि मिन्स पछि, आज शुक्रबार हो। Let us hope आइतबारसम्म बस आइपुग्छ र हाम्रो बच्चा अटाउनेछ त्यसमा। अहिले
अपेक्षा गरौँ। हामी पनि तपाईँको त्यो समाचार सम्प्रेषण गर्नको लागि लालायित छौँ, हामी फलोअपमा रहनेछौँ। र अर्को कुरा हामीले अनुरोध गऱ्यौँ यहाँको गाडी स्टाफसँग सविनय अनुरोध गर्दाखेरि उहाँले गाडी रोकिदिनु भएन र हामीले खास केही छ कि भनेर सूचना खोज्दै जाँदा वास्तवमा रहेछ पनि। किन त्यही निर्देशन गरिदिनु भएको छ? कुनै पनि निकायले बस गाडी अथवा अनुगमनको लागि हेर्नको लागि रोक्दाखेरि रोक्न अनुरोध गर्दाखेरि नरोक्नु भनेर भन्नुभएको छ,
त्यस्तो छैन, केही पनि छैन।
किन होला त्यसरी दौडाउनु भएको गाडी?
त्यो ड्राइभरको कुरा हो, मलाई थाहा भएन है। हामीले त्यस्तो कहिले पनि भन्दैनौँ अनि हामीले भन्नु पनि मिल्दैन। हामी पनि, तपाईँहरू चाहिँ राष्ट्रको दोस्रो अङ्ग हुनुहुन्छ भने सायद हामी पनि तेस्रो चौथा हौँ कि, हामीले पनि केही यो राष्ट्रको निमित्त गरेका छौँ कि।
सर हामीले के यति मात्रै के भनेको छौँ भने हात्तीको बल तागत हात्तीको ठाउँमा होला, कमिलाको बल तागत कमिलाको ठाउँमा होला, दुइटै अस्तित्वमा छन्, जीवित प्राणी हुन्। मैले कमिलो भनेर कमिलालाई हेला र हात्ती ठुलो भनेर हात्तीलाई मान दिन खोजेको होइन।
तपाईँले कथा पढ्नुभयो होला नि सानो हुँदाखेरि, कमिलाले हात्ती मारेको छ कि। त्यसकारण कोहीभन्दा कोही ठुलो पनि हुँदैन, कोहीभन्दा कोही सानो पनि हुँदैन। आफ्नो ठाउँमा आफू आफै ठुलो हुन्छ र ठुलो र सानोको भन्दा पनि महत्त्व बराबर हुन्छ सबैको। त्यस कारण यो ठुलो र सानोको कुरा होइन र हामीले त्यस्तो निर्देशन कसैले पनि दिए हुँदैन।
सर यहाँले खोज्दै आउनुभयो होइन, हामी खोज्दै आएको। तपाईँका विषयवस्तु तपाईँसँग कुरा गर्न, तपाईँलाई भेट्न, तपाईँसँगै यसरी बस्न हामीले समय मागेको। आगामी दिनमा यस्तो सकस होला कि नहोला?
यो तपाईँले सकस भनेर लिनुभयो, तपाईँले सकस दिन खोज्या पनि होइन, यो चाहिँ को इन्सिडेन्स हो, यो संजोग हो, यो त्यो त्यस्तो हुनु गएको हो। यो खास कुरा यस्तो कहिले पनि हुँदैन। म 24 घन्टा स्कुलमा हुन्छु, म यहीँ बस्छु, मलाई भेट्नको लागि कुनै औपचारिकता केही पनि चाहिँदैन, एकदम सजिलोसँग भेट्न सकिन्छ। आज तपाईँसँग त्यो हुन गएको होला है, तर यस्तो हाम्रो सोच कहिले पनि छैन, यस्तो विचार कहिले पनि छैन। हामी सबैले स्वागत गर्छौँ, हामी सबैसँग राम्रोसँग कुरा गर्छौँ र गर्नु पनि पर्ने हुन्छ, किनभने हामीलाई सिको गर्ने मान्छे धेरै छ। हामी आफै उदाहरणीय बनेन भने राम्रो हुँदैन, त्यसकारण हामी आफै बन्नुपर्छ। कति पक्षमा हाम्रो इच्छा आकाङ्क्षा भइकन पनि तिनीहरूलाई चाहिँ किल गरेर त्यसलाई पनि दबाएर हामी चाहिँ राम्रो बन्नुपर्दछ, किनभने हामीले चाहिँ एक्जाम्पल भएर देखाउनु पर्ने हुन्छ। तपाईँहरूप्रति पूर्वाग्रह यताउति केही पनि छैन, हाम्रो कोहीसँग पनि छैन, तपाईँसँग मात्र पनि होइन, कोहीसँग पनि छैन। त्यो संजोग मात्र हो त्यस्तो हुन गएको। हामीले दुईवटा बस मगाएको छौँ 52 सिटको। त्यो बस आएपछि हाम्रो बच्चाहरू सबै त्यहाँ अटिहाल्छ र अटेन भने हामीसँग यो अहिलेको बसहरू पनि एक्स्ट्रा भइहाल्छ, त्यसको लागि समस्या हुँदैन। त्यो समस्याको समाधान 2-4 दिनमा नै हुँदैछ र त्यतिखेर पनि यहाँ एकचोटि आएर हेरिदिनु होला, किनभने त्यो सल्ट आउट भयो कि भने, समस्याको समाधान भयो कि भने त्यतिखेर दिन आइदिनु होला। ठिकै छ।
हुन त हिजो अस्ति पनि यहाँले बोलाउनु भएको होइन, हामी आफै आएका हौँ र हामी आउनेछौँ। मैले भने फलोअपमा हामी रहिरहनेछौँ। विद्यालयको फीको विषयमा अलिकति मैले प्रसङ्ग जोडेँ। शैक्षिक सत्र सुरुवात भएको छ, मनपरी ढङ्गबाट फी हुने गरेको यदाकदा सुन्ने देख्ने गरिन्छ। आदर्शको विषयमा बोल्नुपर्दा के भन्नुहुन्छ?
हाम्रो एकदमै समसामयिक छ फिस है, समाज सुहाउँदो छ। त्यसमा एउटा प्याप्सन, अब फेरि कुरा गऱ्यो भने प्याप्सनलाई चाहिँ इस्यु बनाएको जस्तो पनि कुरा हुन्छ।
प्याप्सनको एउटा सिलिङ हुन्छ, त्यो सिलिङभन्दा माथि चाहिँ नगरिकन चाहिँ फीको निर्धारण गर्ने भन्ने निर्देशिका हुन्छ, हामीले निर्देशन हुन्छ, सो अनुसारको फिस छ हाम्रो, बढी छैन।
अन्त्यमा म एउटा प्रसङ्ग यहाँसँग जोडिन चाहन्छु। जसरी यहाँहरूले विद्यालय बस थप्छु भनेर भन्नुभएको छ, एउटा कमिटमेन्ट दिनुभएको छ, 2 हप्ता 3 हप्ता लाग्ला, प्रोसेसिङमा छ। अहिलेसम्म जुन पनि विद्यार्थीहरूले उभिएर यात्रा गर्नु परेको छ नि, उसको नैसर्गिक अधिकार हो सिटमा बसेर विद्यालय आउन पाउन। मेबी धेर होस् थोर होस् तपाईँले फी लिनुभएको छ होइन?
हजुर।
अब त्यो बापतको क्षतिपूर्ति विद्यालयलाई विद्यार्थीलाई के गरिदिनुहुन्छ? तपाईँहरूले फीमा मिना त गर्नुभएको छैन। अहिलेसम्म जति सकस झेले नि मसँग छ, तपाईँको विद्यार्थीले सकस झेलेको दृश्य मेरो क्यामेराले झुट पक्कै खिचेको छैन, म पनि गलत छैन होला होइन?
यो कस्तो हुन्छ भने यो अहिले जुन अनुगमनको कुराहरू आएछ नि, बसमा अनुगमन, फीमा अनुगमन, यी सबै कुराहरू छ है। यी सबै कुराहरू गर्दाखेरि राम्रो हुन्छ र कस्तो हुन्छ भने यो जादु त होइन, हिजोको दिनमा त्यसरी नै चलेको थियो त आजको दिनमा पनि त्यसरी नै चल्छ भन्ने सोच धारणा सबैको हुन्छ। त्यसकारण हामी सबै, म मात्रै होइन, हामी सबै त्यसरी चलिरहेको छौँ। अस्ति मैले केही दिन त्यसरी नै चलेको हुनाले त्यसरी नै चल्छ भन्ने सोच सबैको हुन्छ। यसमा कसैको पनि यो गलत इन्टेन्सन होइन, कसैले पनि इन्टेन्सनली यो गरेको हुँदैन है। अब चाहिँ यो हुँदैन, यो ट्राफिक नियम सबैले मान्नुपर्छ, विद्यार्थी सबै बसेर आउनुपर्छ भनेपछि हामीले बस, त्यो बस सम्भवतः पर्सि आइतबारको दिनमा आइपुग्छ, होइन भने अहिले तपाईँले भन्नुभएको जस्तै एक हप्ता दुई हप्तामा पक्कै पनि आइपुग्छ, त्यसपछि सहज भइहाल्छ। यो हामी त्यो नगर्ने पक्षमा छैनौँ। तपाईँले एउटा कुरा के ख्याल गर्नुहोस् भने नेपाल आदर्शले 2052 सालमा 14 लाख रुपियाँमा चाहिँ नयाँ बस इन्ट्री गराएको हो र विद्यार्थीलाई चाहिँ बस हालेर हिँडाएको हो त्यो बेलामा। त्यो बेलामा कि जब कि अरू स्कुलहरूले चाहिँ के गर्नु, मैले अरू स्कुललाई फेरि गाली गर्नु कति पनि खोजेको होइन, अरू स्कुलहरूले कस्तो गर्थ्यो भने नगरबाट मिल्किएको बस चलाउँथ्यो, नाइटबाट मिल्किएको नगरमा, नगरबाट मिल्किएको चाहिँ स्कुलमा चलाउँथ्यो, जो चाहिँ गुड्दा गुड्दै दिनमा 4 चोटिसम्म बनाउनु पर्ने हुन्थ्यो। त्यो खाले बस हाम्रोमा थिएन अनि हाम्रो सोच त्यो पनि होइन कसैले।
तर सर मैले यो जोडेँ, हामीसँग समय पनि अलि थोरै छ।
हजुर
जस्तो हामीले केही आधारभूत कुराहरूमा कहिलेकाहीँ हुन्छ नि, हामी सबै एङ्गलबाट सही हुन्छौँ होइन, त्यसको पीडा थोरै यहाँ काट्यो भने नि त्यसको पीडा र झड्का यहाँ र यहाँ जान्छ होइन।
हजुर
हाम्रो इन्टेन्सन पनि के भने जति राम्रो छ अझ राम्रो होस्, आग्रह पूर्वाग्रह थिएन तपाईँसँग मेरो यसभन्दा अगाडि अथवा नेपाल आदर्शसँग मेरो आग्रह पूर्वाग्रह केही पनि छैन, तर यहाँहरूको प्रवृत्ति तपाईँहरूभित्र जतिसुकै राम्रो भए तापनि आज त्यो भित्र हेर्नको लागि पनि धेरै सकस रहेछ यहाँहरूसँग भेट्नको लागि।
हो, छैन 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 छैन।
बाहिर देख्ने मैले तपाईँको त्यही नै हो, त्यसमा पनि राम्रो भइदिनुहोस् भन्ने आग्रह मात्रै हो।
अवश्य पनि है। वास्तवमा आजको हाम्रो भेट अलिकति सकसपूर्ण भयो, तर त्यो चाहिँ संजोगले त्यो हुन गएको हो। म एकदम एभाइलेबल मान्छे हो, जतिखेर पनि एभाइलेबल हुन्छु। यस्तो पूर्वाग्रह यताउता भन्ने केही पनि छैन, कसैलाई गेट खोल्थ्यो कसैलाई नखोल्थ्यो भन्ने त हुँदै हुँदैन, त्यस्तो छँदै छैन। मैले अघि नै तपाईँलाई भने हामीबाट धेरैले सिक्नु छ र हामी एक्जाम्पल बन्नुपर्छ, उदाहरणीय बन्नुपर्छ।
हस् हस्, thank you सर.
त्यसकारण
बसमा त्यस्तो देख्न नपाइयोस् भोलिका दिनमा। धेरै धेरै धन्यवाद।
हुन्छ, तपाईँ फेरि आउनुहोस् न है त।
हस्, thank you.
हस्, धन्यवाद।
दर्शक, हामी लेखनाथमा रहेका छौँ र मिसन स्कुल बसमा हामीले यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। लेखनाथका विभिन्न स्कुलहरू जुन मापदण्ड विपरीत सञ्चालन भइरहेका छन्, अझ भनौँ विद्यार्थी सिट क्षमताभन्दा बढी लिएर हिँडिरहेका छन्। जिल्ला शिक्षा कार्यालयले गरेको पत्रचार परिपत्र अनुसार उनीहरू सञ्चालन भइरहेका छैनन् र ट्राफिक नियम उल्लङ्घन गरेर कतिपय स्कुल बसहरू कालो नम्बर प्लेटमा हामीले देख्न सक्छौँ। यो न्यू लाइट एकाडेमीको स्कुल बस हो। हामी हेरौँ यो स्कुल बसभित्र नियमअनुसारका स्टुडेन्ट छन् या छैनन्, यसको सिट क्षमता अनुसारका स्टुडेन्ट यसमा छन् या छैनन्, हामी यहाँहरूलाई सम्पूर्ण देखाउँछौँ। र यहीँ सुरुकै यो सिटमा हामी तपाईँहरूलाई देखाउन चाहन्छौँ, यो दुईजनाको सिट हो, तर यहाँ तिनजना राखिएको छ, एकजना ठुला त्यसपछि साना राखिएको छ। हामी कुराकानी गर्छौँ नानीसँग। नानु नमस्कार, हजुरको नाम?
नमस्ते। मेरो नाम वैष्णवी लामा।
हजुर वैष्णवी लामा।
वैष्णवी लामा।
गाह्रो भएको छ हो के त? गाह्रो भएको छ? गाह्रो भएको छ है। अनि नानी कति कक्षामा पढ्ने?
4।
फोरमा है। अनि सधैँ यस्तै हो? सधैँ यसरी नै हिँड्नुपर्छ है। त्यस्तै गरी पछाडिको सिटमा अझै ठुला साथीहरू हुनुहुन्छ, सबै विद्यार्थीहरू, र म कुराकानी गर्छु। बाबु नमस्कार, हजुरको नाम?
नमस्ते। रन्जित।
रन्जित है कि? कति कक्षामा पढ्नुहुन्छ?
10मा।
घर चाहिँ कता?
डाँडानाक।
हजुर डाँडाका नाक।
डाँडानाक।
अनि यो सिटमा तपाईँहरू बस्ने कतिजना हो थाहा छ?
थाहा छैन।
5जना। कतिजना बस्नु भएको छ? 7जना बस्नु भएको छ।
7 जना बस्छ।
गाह्रो भएको छ कि छैन? भएको छ है। सधैँ यस्तै हो है?
अँ।
दुईजनाको सिट हो, एकजना ठुलो नानी यहाँ बस्नुभएको छ भने अरू 3जना हामी देख्न सक्छौँ, 4जना हामी कुराकानी गर्छौँ। नानु नमस्कार, हजुरको नाम?
नमस्कार। स्वस्तिका ढुङ्गाना।
कति कक्षामा पढ्नुहुन्छ?
8।
8मा। अनि यो सिट कतिजनाको हो?
2-3 जनाको।
2जनाको हो है कि? तपाईँहरू 4जना बस्नु भएको छ नि, गाह्रो हुन्छ कि हुँदैन?
हजुर।
आज मात्र हो कि अरू दिनमा हो?
कहिले यसरी नै बस्छौँ, पुग्छ सिट।
कहिलेकाहीँ। आज के भएर पुगेन खास गरी?
खै थाहा
सधैँ यस्तै हो खास गरी, हामी आएर लुकाउन खोजेको कुरा होइन।
होइन।
हस्, thank you. ल गुरुजी नमस्कार, हजुरको नाम?
नमस्कार। पुष्प।
अनि सिट क्षमताभन्दा बढी स्टुडेन्ट लिएर सधैँ हिँड्नुपर्छ तपाईँलाई बाध्यता हो?
बाध्यता भन्दा नि अब नजिक नजिकका केटाकेटीहरू छन्, त्यसैले गर्दाखेरि नजिक नजिकका केटाकेटीहरू एउटा सिटमा दुई तिनजना भएको हो।
हजुर।
टाढाका विद्यार्थीहरू त्यस्तो छैन।
तर सिट क्षमताभन्दा बढी राख्न नराख्न भनिरहेको छ जिल्ला शिक्षा कार्यालयले, तपाईँहरूलाई सरले केही भन्नुभएको छैन?
होइन, सरहरूले भन्नुभएको छ अब अर्को गाडी नआइन्जेलसम्मको लागि, अब व्यवस्थापन नगरिन्जेलसम्मको लागि भन्नुभएको छ।
ए हस् हस्, thank you.
जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीको कार्यालयमा हामी उपस्थित भइरहँदा जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीका ट्राफिक प्रहरी प्रमुख इन्सपेक्टर विश्वराज अधिकारीलाई कार्यालयमा भेटेका छौँ। कुराकानी गरौँ। सर नमस्ते, यहाँलाई स्वागत छ फेवा टेलिभिजनमा।
नमस्कार, धन्यवाद।
तपाईँ कास्कीमा आए पछाडि केही राहतको अनुभूत त गर्न पाइया छ लाइक ट्राफिक व्यवस्थापनमा, तर त्यो नै पूर्णता होइन, फेरि अझै व्यवस्थापन गर्नु थुप्रो छ र एउटा जर्जर समस्याको रूपमा हामीले देखियो र सदृश्य हाम्रा दर्शकलाई पनि प्रस्तुत गरिएको छ। मलाई भनिदिनुहोस् न, विद्यालयका गाडीलाई ट्राफिक नियम लाग्छ कि लाग्दैन, पालना गर्नुपर्छ कि पर्दैन?
पर्छ, एकदम पर्छ। विद्यालयका मात्रै होइन, सबै सवारी साधन, जति सवारी साधन सबैलाई चाहिँ सवारी नियम लाग्छ र पालना गर्नुपर्छ।
यदि सवारी नियम लाग्छ र पालना गर्नुपर्छ भने अरू बेलामा तदारुकताका साथ चेकिङ गर्ने जिल्ला ट्राफिक अहिले ती विद्यालयका बस 9 to 10 मा गुन्द्रुक खाँदै चाहिँ एउटा बसमा सयौँ विद्यार्थी खाँदेर सिट क्षमताभन्दा बढी हालेर स्कुल लिएर गइरहँदाखेरि किन ध्यान पुगेको छैन तपाईँहरूको? त्यहाँ के पुगेर पनि कारवाही गरेर हामीलाई जानकारी नदिनु भएको?
यसमा तपाईँले भने जस्तै अब यसमा हामीले सबै कन्सन्ट्रेट नै त्यसैमा स्कुल बसमा गर्न नसकेको अवस्था होला। यसका लागि हामी तपाईँहरूले पनि झकझक्याउनु भयो यो विषयमा चाहिँ। अब यो स्कुल बसलाई नै फोकस गरेर हामी कुनै एउटा कार्यक्रम सञ्चालन गरेर र विद्यालय, प्याप्सन, एनप्याप्सन, यस्तै जिल्ला शिक्षा कार्यालय यिनीहरू उहाँहरूसँग चाहिँ समन्वय गरेर यो विषयमा अगाडि बढ्नेछौँ।
जस्तो जिल्ला शिक्षाको नीति निर्देशिका अथवा शिक्षा मन्त्रालयको नीति निर्देशिकालाई फर्केर हेर्ने हो भने सिट क्षमताभन्दा बढी विद्यार्थी राख्न नपाउने, त्यही भएर पनि त शान्ति क्षेत्र घोषणा गरेको नि विद्यालयलाई, होइन? त्यसर्थले गर्दा सिट क्षमताभन्दा बढी विद्यार्थी राख्न नपाउने, विद्यालयको छुट्टै कलर हुनुपर्ने अनि भाडाका सवारी साधन चाहिँ प्रयोग गर्न नपाउने भनेर स्पष्ट लेखिएको विषयमा एउटा कानुनलाई कार्यान्वयन गर्ने तहको एउटा जिम्मेवार ठाउँमा तपाईँ हुनुहुन्छ, त्यसर्थले हामीले यो क्वेसन गरिराखेका छौँ।
होइन, यसमा जिल्ला शिक्षा कार्यालयको निर्देशिका अनुसारको अब त्यसमा लेखिएका कुराहरूलाई कार्यान्वयन गराउने काम चाहिँ जिल्ला शिक्षा कार्यालयको भयो। हामीले ट्राफिक प्रहरीको तर्फबाट चाहिँ ट्राफिक प्रहरीले सडकमा हिँड्ने क्रममा सवारी साधनले आफ्नो सवारी चापभन्दा, सवारी चाहिँ लोडभन्दा बढी लिएर हिँडेको अथवा सिट क्षमताभन्दा बढी लिएर हिँडेको अवस्थामा चाहिँ हामी ट्राफिक प्रहरीले ट्राफिक नियम अनुसार चाहिँ हामी कारवाही गर्छौँ।
सर, यहाँ त जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीको प्रमुख हुनुहुन्छ। म तपाईँसँग यो क्वेसन गरेर अपेक्षा गरेर पनि आएको छु कि मसँग केही प्रमाणहरू छन्, यदि त्यो प्रमाण यहाँहरूलाई उपलब्ध गराएको खण्डमा अथवा टेलिभिजनमा ती दृश्यहरू हामीले सम्प्रेषण गरिरहँदाखेरि त्यो दृश्य हेरेको खण्डमा के उहाँहरूलाई आगामी दिनमा भोलिबाटै यहाँहरूले कारवाही गर्नुहुन्छ, त्यो अनुभूत हुने वातावरण सिर्जना गर्न सक्नुहुन्छ, गरिदिनुहुन्छ भनिदिनुहोस् न।
यसमा अहिलेकै अहिले त हामी नसकौँला। तत्काल गर्ने भनेको हामीले गर्ने चाहिँ सडकमा हिँडेका सवारी साधन चाहिँ बढी चाप भयो, सिट क्षमताभन्दा बढी भए भने त्यसलाई त म अहिले हेर्न सक्छु र समन्वय गरेर अगाडि जाने हिसाबमा चाहिँ कसरी गर्ने, अब त्यसलाई सुधार गर्ने, अब कारवाही गर्ने भन्दा पनि यसको समस्या समाधान कसरी गर्ने त? कारवाहीको त एउटा पाटो भयो, कारवाही त हामी गरि नै हाल्छौँ।
योभन्दा अगाडि योभन्दा पछाडि पनि अब स्कुल बसले यसरी लिएर नहिँडुन् अथवा चाहिँ भन्ने हिसाबमा प्याप्सन एनप्याप्सन अनि जिल्ला शिक्षा कार्यालय उहाँहरूसँग बसेर कसरी अगाडि बढ्ने भन्ने विषयमा एकचोटि छलफल गरेर हामी अगाडि बढ्छौँ।
स्वयं विद्यालयलाई चाहिँ रोडमा मान्नु न एउटा सिटको क्षमता 2 जना अथवा 3 जना कति हो होइन, त्यो राख्ने, तर 4 जना 5 जना राखेर कोचेर हिँडेको रोडमा भेट्नुभयो भने अन the spot यहाँहरूले कारवाही गर्न मिल्छ कि मिल्दैन, मैले त्यो सोध्न खोजिरहेको छु।
मिल्छ, कारबाही गर्न मिल्छ, हामी गर्छौँ।
यसो भए यो संयुक्त अपरेसनमा हाम्रो साथ यहाँहरूलाई रहनेछ र तपाईँहरूले यो आजैबाट त्यो प्रोसेसिङ गर्नुहुनेछ। हामीले अनुभूत हुने खालको यहाँको कार्यालयबाट अगाडि त्यसरी हिँडिरहेको बसलाई चाहिँ रोकेर सोधखोज गरेर यो क्षमताभन्दा हाल्नु हुँदैन भनेर एउटा अवेरनेस चाहिँ आजैबाट गर्नुहुन्छ होइन, त्यसरी बुझौँ?
हामी गर्छौँ। अब यसमा मैले अघि पनि भने, अब विभिन्न चाहिँ निकायहरूसँग समन्वय गर्छौँ र हामीले गर्ने ट्राफिक जरिवानाका सम्बन्धमा अथवा चाहिँ सिट क्षमताभन्दा बढी भएको खण्डमा चाहिँ त्यसलाई हामी कारबाहीको दायरामा ल्याउँछौँ, कानुन दायरामा ल्याउँछौँ।
हुन्छ हुन्छ सर, व्यस्तताको बावजुद हामीलाई समय दिनुभयो। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। कास्कीको ट्राफिक व्यवस्थापनमा पल पलमा फेवा टेलिभिजन यहाँसँग सहकार्यता गर्नको लागि हात फैल्याउनेछ। समय र संवादको लागि यहाँलाई धन्यवाद।
हजुरलाई पनि हामीले केही कुराहरू चाहिँ अब यसरी निक्लिएका विषय, चासोका विषयहरूलाई चाहिँ यसरी ल्याएर तपाईँहरूले जनता समक्ष अथवा विभिन्न अभिभावक समक्ष पुर्याइदिने यो चाहिँ एउटा वातावरण छ। यसलाई सराहनीय मान्नुपर्छ र यसका साथसाथै अन्य विषयहरूमा पनि हजुरहरूले हामीलाई सपोर्ट गरिरहनु हुनेछ। हाम्रा चाहिँ विषयहरू हामीले पुर्याउन, जनता समक्ष पुर्याउनलाई चाहिँ सहयोग गरिरहनु हुनेछ भन्ने अपेक्षा गर्दै यी विषयहरूमा, अहिले भएका विषयहरूमा चाहिँ सम्पूर्ण यही चाहिँ हजुरहरूको चाहिँ मिडिया मार्फत स्कुलमा स्कुल सञ्चालन गर्ने सञ्चालक र स्कुल का बस चलाउने अथवा चाहिँ सञ्चालक गर्ने सबैहरूलाई चाहिँ म एउटा अनुरोध गर्न चाहन्छु, हजुरहरूले ट्राफिक नियमको उल्लङ्घन नगरिदिनुहोस्, सवारी चापभन्दा बढी राखेर नहिँड्नुहोस्। यसका लागि हामी चापभन्दा बढी भएमा ट्राफिक प्रहरी कारवाही गर्न बाध्य छ, हामी गर्छौँ। यसका लागि ट्राफिक प्रहरीको एउटा यो अनुरोध हो।
हस्, धेरै धेरै धन्यवाद सर।
हस्, welcome.
विद्यालयहरूको मनपरी कहिलेसम्म? के स्कुल बसलाई ट्राफिक नियम लाग्दैन?
सवारी साधन सबैलाई चाहिँ सवारी नियम लाग्छ।
बहाना बनाउँदै नियम मिच्दै।
त तपाईँ जुन प्रश्न सोध्नुहुन्छ बहुत आक्रामक छ क्या, मानौ तपाईँ पत्रकार होइन, तपाईँ जिल्ला शिक्षा कार्यालयको तपाईँ कुनै पिओ जस्तो मलाई लागिरहेको छ क्या।
मलाई फुर्सद अलिक कम हुन्छ र मेरो सेक्रेटरी छैन गर्नुको लागि, त्यसै कारणले।
बसमा खाली गरेर बच्चा मात्रै राखेर बस फेयर लिएर बच्चा भर्ना गर्न चाहिँ सक्दैन।
जिल्ला शिक्षा कार्यालय कहिलेसम्म हो? पर्ख र हेरको स्थिति। फेवा टेलिभिजनको निरन्तर निगरानी।
यो गुन्द्रुक खाँदै चाहिँ खाँदै ल हेर्नुहोस् त दर्शकबिन, हामीले देखाएको दृश्य कहाँनिर झुट छ?
अब यो अब यस्तै अलिक बढी नै भयो भन्नु पऱ्यो, अब के भन्ने।
कतिजना बस्नु भएको छ? 7 जना बस्नु भएको छ।
7 जना बस।
गाह्रो भएको छ कि छैन? भएको छ है। सधैँ यस्तै हो?
अँ।
किन उभिनु भएको?
सिट नपुगेर।
एउटा बसको सिट क्षमता कति हो र विद्यार्थी भए भन्दैमा के गुन्द्रुक पोको पारे जसरी पोको पारेर विद्यालय लिएर जान पाइन्छ वा पाइँदैन? ट्राफिक नियम किन उल्लङ्घन गरेको देखिन्छ विद्यालयका बसहरूले? हो, त्यसैको भित्री र खास कुरा हामीले तपाईँलाई देखाएका छौँ।
Mission school bus.
ल त दर्शकबिन, यो विशेष कार्यक्रमको यो खण्डबाट हामी छुट्ने क्रममा आइसकेका छौँ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई म धेरै धेरै धन्यवाद भन्छु र यो कार्यक्रम उत्पादनमा हामीलाई साथ दिनुहुने सम्पूर्ण Fewa television team, TV reporter Prahlad Chandra घिमिरेलाई धन्यवाद। त्यसै गरी क्यामेरा पर्सन द्वय किसन पौडेल, विनोद पहाडीलाई धन्यवाद। त्यसै गरी एमसिआरमा हामीलाई रहेर साथ दिनुभयो अर्जुन गौतम अनि सन्दीप खन्नालाई पनि धन्यवाद र उत्पादन कक्षमा रहेर हामीलाई साथ दिनुभएकोमा दृश्य सम्पादक सुभाष समगाईलाई धन्यवाद। हामी केही दिन यता निरन्तर रूपमा फलोअपमा जुटिरह्यौँ कि कास्कीका विद्यालयहरूले मापदण्ड मिचिरहेका बसहरू सडकमा गुडेको त्यो दृश्य अनि त्यसको फलोअपमा हामी जुटिरहँदा हामीलाई अभिभावकहरूले पनि सहयोग गरिदिनु भयो, किनकि कतिपय ठाउँमा हामी सबै पुग्न सक्ने अवस्था पनि थिएन र हामीलाई सूचना दिने हाम्रो सूचना स्रोतलाई पनि म धेरै धेरै धन्यवाद भन्छु। हामी निरन्तर रूपमा यसरी फलोअपमा रहनेछौँ र जसरी मापदण्ड विपरीत गुडिरहेका ती गाडी छन् त्यसलाई नियमनकारी निकाय छ जसले नियन्त्रणमा लिनुपर्छ अथवा कारवाही गर्नुपर्छ। जिल्ला शिक्षा कार्यालय कास्की यो विषयमा चनाखो हुनुपर्छ। त्यसैगरी ट्राफिक नियम उल्लङ्घन गरिरहेको यो सन्दर्भमा जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्की पनि यो विषयमा सचेत हुनुपर्ने देखिएको छ, किनकि सिट क्षमताभन्दा बढी विद्यालय लगिरहेका ती बालबच्चा जसलाई गुन्द्रुक खाँदै जसरी एउटा विद्यालयले आफ्नो बसमा खाँदेर लगेको दृश्य हामीले प्रस्तुत गरेका छौँ र हामीले प्रस्तुत गरेको त्यो दृश्य कहाँनिर झुट छ होला र यहाँलाई लाग्छ र हाम्रा बालबच्चाहरू विद्यालय खास कसरी जाँदा रहेछन् त्यो दृश्य हामीले यहाँलाई सदृश्य सम्प्रेषण गरिसकेका छौँ। हो दर्शकबिन, हामी केही दिन यता निरन्तर रूपमा फलोअपमा रहेका छौँ र कास्कीका विद्यालयहरूको त्यो प्रवृत्ति देख्दाखेरि हामीलाई पनि दुःख लागेर आयो, किनकि हाम्रै बालबच्चा, हाम्रै छोराछोरी हो विद्यालय जाने र विद्यालय जाँदाखेरि हाम्रा बालबच्चा, हाम्रा छोराछोरी कसरी विद्यालय पुग्दा रहेछन् र कसरी शिक्षा आर्जन गरेर फर्किँदा रहेछन् विद्यालयबाट भनेर भन्ने कुरा हामीले देखाउन खोजेको मात्र हो। तपाईँले देखिसक्नु भएको छ। हो दर्शक महानुभाव, विद्यालय सञ्चालन गर्ने सञ्चालकहरूले त्यो बसको फीमा 1 रुपियाँ 2 रुपियाँ घटाइदिनुहोस् भन्दा पनि सायद आनाकानी गर्छन् होला, तर बसको फी लिने बेलामा लिने अनि त्यहाँबाट विद्यार्थीलाई दिने बेलामा शास्ति दिने, यो त भएन नि तरिका, कि कसो तपाईँ आफै भन्नुहोस् त। सबैको ध्यान त्यतातर्फ केन्द्रित होस् र विद्यालयको मापदण्डभित्र अर्थात् शिक्षा मन्त्रालयको नीति नियम र निर्देशिकाभित्र रहेर सबैजनालाई अगाडि बढिदिनु होला, हाम्रो पनि यो अनुरोध रह्यो। र सकसमा रहेका ती विद्यार्थीहरूको कथा बेग्लै छ, सिट नपाएर उभिँदै यात्रा गर्ने कहिलेसम्म, त्यसको पनि अन्त्य होस् र सबै सरकारवाला सङ्घ संस्था निकाय व्यक्ति विशेषको ध्यान त्यतातर्फ केन्द्रित होस्। आज हामीले कवि शिरोमणि लेखनाथ पौडेलको जन्मगाउँ साततालको बाटिका सहर लेखनाथका विद्यालयहरूको त्यो वस्तुस्थिति र उहाँहरूको प्रवृत्तिसँग नजिक भएर कार्यक्रम सम्प्रेषण गर्ने प्रयास गर्यौँ। हामी निरन्तर कास्कीका विद्यालयहरूको निगरानीमा छौँ र भोलिका दिनमा पनि यस्तै विशेष कार्यक्रममा हामी जोडिन उपस्थित रहनेछौँ। तबसम्मको लागि यो कार्यक्रम उत्पादनमा खटिने सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद भन्छु र सम्पूर्ण हामीलाई सूचना दिने दर्शक महानुभाव र सम्पूर्ण टेलिभिजन हेरेर बस्नुहुने दर्शक महानुभाव सबैलाई धन्यवाद। सबैजना सचेत हौँ। यति बोल्छु र आजको श्रृङ्खलाबाट तपाईँहरूकै यात्राभरिको सहयात्री महेमराज आज्ञा चाहन्छु। छुट्नुभन्दा अगाडि कतिपय विद्यालयका सञ्चालकज्यूहरू हामीलाई फोन गर्नुहुन्छ र किन यसो गरेको त्यसो गरेको भन्नुहुन्छ। समय माग्दा दिनु हुँदैन, कृपया हामीले समय माग्दाखेरि उपयुक्त समय अथवा तपाईँसँग त्यो समय छ भने हामीलाई दिनुहोला। हामी तपाईँको विद्यालयको निगरानीमा छौँ, जे देख्छौँ देखाउँछौँ दर्शकहरूलाई। समाज रूपान्तरणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।